हेलो नमस्ते, सेरिन नेटवर्कको सेरिन पोडकास्ट आज हामी फेरि नयाँ एपिसोड लिएर आइपुगेका छौँ। मसँग हुनुहुन्छ मेरो आजको अतिथि नगरपालिकाका नगर प्रवक्ता, बुढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष मेरो दाई नवराज दाई, यहाँलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद रोहनजी, thank you so much. तपाईँको सेरिन नेटवर्कको यो पोडकास्टमा तपाईँले बोलाउनु भयो, त्यसका लागि हृदयदेखि नै आभार।
तपाईँलाई म पहिला नगर प्रवक्ता भनेर सम्बोधन गरौँ कि वडा अध्यक्ष भनेर सम्बोधन गर्दा?
म पहिले वडाध्यक्ष, त्यस पछाडि मात्रै हो, पहिला म वडाध्यक्ष नै।
वडा अध्यक्ष भन्ने सम्बोधन सुरु गरौँ है त।
हजुर।
यो वडा अध्यक्ष र प्रवक्तामा आफूले के फरक पाउनुहुन्छ र?
म वडाध्यक्ष चाहिँ कार्यकारी भूमिकामा हुने गर्छु भने प्रवक्तामा चाहिँ म नगरपालिकाभित्र भएको विशेष गरी मेयरसँग जोडिएका विषयवस्तुसँग चाहिँ साक्षात्कार गर्ने र मेयरलाई सपोर्टिङ रोलको रूपमा र मेयरका कुनै भोइसहरूलाई चाहिँ मिडिया मार्फत चाहिँ लिएर जाने पात्रको रूपमा देख्ने गर्छु एज अ प्रवक्ताको रोलमा भने म नगरपालिकाको वडाध्यक्ष अथवा वडा नम्बर 10 को वडाध्यक्ष भइराख्दा चाहिँ म वडाध्यक्ष 35वटा सिफारिस अथवा प्रमाणित गर्ने अधिकार बोकेको, त्यहाँको विकास निर्माणको एउटा खाका कोक्ने व्यक्तित्व र त्यहाँको जनताको दुःख सुखको साथी।
दुइटामा तपाईँलाई कुनमा बढी प्राउड फिल हुन्छ?
त्यसमा त अभियसली म जनताबाट निर्वाचित विषयवस्तु वडाध्यक्ष भएका हिसाबले र हुन त अर्को कुरा चाहिँ प्लेटफर्मका हिसाबले बुढानीलकण्ठ नगरपालिकाले गरिरहेको गतिविधि, बुढानीलकण्ठ नगरपालिकाको अथेन्टिक कुरालाई चाहिँ यदि आम जनसमक्ष ल्याउने माध्यमको रूपमा प्रयोग गर्ने अवस्था रह्यो भने प्रवक्ताको भूमिका पनि राम्रै हुन्छ।
जनतासँग वडा अध्यक्षसँग? तपाईँ ठ्याक्क अब जनप्रतिनिधिबाट कुराहरू होइन, तपाईँ जनप्रतिनिधि बन्ने प्रेरणा कसरी सुरुवात भयो? तपाईँ कसरी जनप्रतिनिधि बन्नुभयो, कसरी चुनिनु भयो? वा त्यो त एक त टिकट ल्याउने पनि गाह्रो छ, त्यो स्वाभाविक रूपले सबैलाई आम मानिसलाई थाहा छ होइन, त्यो टिकट ल्याउने प्रोसेसदेखि चुनाव पनि नगरपालिकाको सबभन्दा ठुलो बढी जनसङ्ख्या भएको वडाको वडा अध्यक्ष तपाईँ होइन, त्यो प्रोसेस चाहिँ तपाईँ कसरी भयो?
हजुर,
तपाईँ एउटा आम नागरिक, आम व्यवसाय गरिरहेको मान्छे एक्कासी यो फिल्डमा आइपुग्दा?
अब मलाई मेरो फेरि जीवन मरणको एकदमै आसक्ति त्यही नै हुनुपर्छ भन्ने विषयवस्तु चाहिँ रहेन। कसैका लागि आज 20औँ 30औँ वर्षदेखि राजनीति गरिराख्दाखेरि पनि एउटा मुकाम तय गर्नका निमित्त पार्टीबाट टिकट लिएर जनप्रतिनिधि हुने कुरा अथवा पार्टीभित्रको इन्टरनल चुनावमा चाहिँ नेता बन्ने कुराका लागि चाहिँ सधैँभरि तल्लीन भइरहेको विषयवस्तु हुने गर्दछ। र मेरा सन्दर्भमा पनि 54 पछाडि 20 वर्ष स्थानीय तहको निर्वाचन भएको थिएन। अझ नयाँ संरचनामा पहिलेको स्थानीय निकाय र अहिलेको स्थानीय तह 72 पछाडि संविधान पश्चात नयाँ चाहिँ शासकीय स्वरूपमा यो स्थानीय तहको सरकार बनिसके पश्चात त अझ बढी मिडियामा अथवा आम नागरिकले सुन्ने गरी भन्ने थाहा पाउँदाखेरि चाहिँ स्थानीय तह भनेको चाहिँ अब सिंहदरबारको अधिकार चाहिँ घर घरमा आइसक्यो र त्यो कुरा चाहिँ स्थानीय तहले डेलिभरी गर्छ। र त्यसको नेतृत्व गर्नका लागि धेरै असंख्य लालायित हुनुहुन्थ्यो। मेरो बुवाका पुस्ता, खास गरी मेरो बुवाको पुस्ताहरू पनि मसँग त्यो प्रक्रियामा समावेश हुनुहुन्थ्यो। त्यतिखेर मलाई म यो नै हुनुपर्छ, मलाई यो भयो भने मात्रै म रहन्छु अथवा मलाई यो बाहेक अरू कुरा चाहिँ हुनु हुँदैन भन्ने मेरो केही पनि थिएन। म त्यतिखेर चाहिँ साँच्चै केही 74 सालको निर्वाचनमा चाहिँ म निर्वाचन कमान्डर त्यतिखेर पार्टीको पोलिटिकल्ली पार्टीको अध्यक्ष भएको हिसाबले नगर त्यतिखेर वडा नम्बर 10 को पार्टीको अध्यक्ष, युएमएलको पार्टीको अध्यक्ष भएका हिसाबले त्यो निर्वाचन हाँक्नु र मेरो पार्टीलाई चुनावमा जिताउनु मेरो पहिलो दायित्व रहने गर्छ र म त्यो भूमिकामा फिट हुने गर्छु।
दसको
र यसमा चाहिँ मेरो एउटै मात्र अडान थियो, जोसुकै उम्मेदवार भए पनि प्राइमरीमा चाहिँ प्राइमरी सेलेक्सन चाहिँ सबैको सहमतिमा हुनुपर्छ। सबैको सहमतिमा प्राइमरी सेलेक्सन गर्न सकियो भने बाहिर पनि एउटा विनिङ म्यासेज चाहिँ पहिले नै दिन सकिन्छ, एउटा जितको म्यासेज पहिले नै दिन सकिन्छ भन्ने कुरा चाहिँ मैले मेरा अग्रजहरूको सामु, मेरा कमिटीका साथीहरूका सामु मैले राखेको थिएँ। तर अनफर्चुनेटली मेरो सिनियरहरूले चाहिँ उहाँहरूको बिचमा सहमति जनाउन सक्नु भएन र मैले उहाँहरूलाई भनेको थिएँ कि तपाईँहरू यो 20 वर्ष पछाडिको यो चुनाव छ, यो हार्ने छुट छैन, हामीले कुनै पनि हालतमा जित्नुपर्छ र जित्ने सवालमा चाहिँ तपाईँहरूका बिचमा यो पालो पनि तपाईँहरूको बिचबाट एकजना सहमतिको पात्र तपाईँहरूले निर्धारण गरिदिनुहोस्, हामी यसमा इन्टरफेयर गर्न चाहँदैनौँ भनिसके पश्चात चाहिँ उहाँहरूको बिचमा सहमति हुन सकेन।
ए
तर मेरो कमिटीले फेरि तपाईँ नै हो, तपाईँ बाहेक अरू कुनै उम्मेदवार हुन सक्दैन भनेर मेरो कमिटीको त्यतिखेर 21 जनाको टिम थियो। त्यो 21 जनाको टिमले 20 जनाले म बाहेक सबैले चाहिँ तपाईँ नै उम्मेदवार हो, तपाईँ बाहेक अरू कम्पिटिसनका लागि हुँदैन, हामीले यो चुनाव जित्नका लागि तपाईँ नै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मेरो कमिटीका सहयोगी साथीहरूले राख्नुभएको छ। र मेरो कमिटीले रिजिट पनि गर्यो, अरूको नामका सन्दर्भमा रिजिट नै भयो मेरो कमिटी। तर मैले त्यसो गर्नु हुँदैन, लोकतान्त्रिक विधि प्रक्रिया सबैले यो चाहिँ लोकतन्त्र हो, यहाँ सबैले आफ्नो अभिमत जाहेर गर्न पाइन्छ, सबैले आफ्नो इच्छा जाहेर गर्न पाइन्छ भनेको थिएँ। तर अब सहमति कमिटीले एकपटक मात्र होइन, एकपटक फेरि उहाँहरूको नाम गएन भनेर दोस्रो पटक फेरि अर्को माथिल्लो कमिटीमा उहाँहरूले गुन्जाइस गरिसकेपछि आफ्नो कुरा राखिसकेपछि फेरि नाम राखेर पठाइदिने काम कमिटीले गर्यो। र खास गरी भन्नुपर्दाखेरि चाहिँ म 74को सर्वसम्मत उम्मेदवार हुँ।
सर्वसम्मत।
सर्वसम्मत म मेरो आफ्नो मनले भित्रैदेखि मेरो इच्छा भन्दा पनि परिस्थितिले सिर्जना गरेको पात्र हो।
तपाईँले ठ्याक्कै 72 पछिको कुराहरूमा नि 72भन्दा अगाडि हाम्रो स्थानीय त जनप्रतिनिधि कति वर्ष खाली थियो अरे?
54 59, 59देखि 74 भने 15 वर्ष
15 वर्ष खाली थियो। त्यो 15 वर्षको बिचमा यो स्थानीय सरकार र स्थानीय तह चलाउने सबै कर्मचारीको हातमा थिए।
हो।
र त्यो बेला र अहिलेको बेला हाम्रो मेरो युवा पङ्क्ति, हाम्रो पङ्क्तिले, हाम्रो पुस्ताले के फिल गर्छ नि त्यो बेला केही पनि देखिँदैन जुन अहिले भइरहेछ नि।
हजुर,
जस्तो जनप्रतिनिधिहरू आएपछि कामहरू भनौँ न होला, विकास निर्माण कामहरू, अन्य कामहरू होला होइन, त्यो देखिन्छ। तर त्यो बिचको समय चाहिँ केही पनि देखिँदैन कि खासमा। कति तपाईँले फिल गर्नु छ, हामी चाहिँ फिल गर्छ कि नदेखिने हो कि त्यो के भएको
त्यो चाहिँ हो एकदमै त्यो होइन, त्यो ट्रान्जिसनल फेज पनि हो। हाम्रो इकोनोमीको साइज पनि अलिक कम थियो त्यतिखेर। तपाईँले पनि यो बितेको 15 वर्षको रेकर्ड चाहिँ हाम्रो बजेटको ट्र्याक रेकर्डहरू हेर्ने हो भने पनि।
हो
र अर्को कुरा चाहिँ हामी राजाको टेकओभर पछाडि चाहिँ अलिकति मुलुकमा चाहिँ केन्द्रीयताको पनि एकदम उत्कर्षमा थियौँ होइन, एकदम सबै कुरा सबै संरचना भत्ताभुङ्ग भइरहेको सन्दर्भमा पनि। र 64 पछाडि चाहिँ अलिकति अब गणतन्त्रको स्थापना पश्चात सङ्घीय निर्वाचन भइसके पश्चात र अनि संविधान बनाउने कर्मले गर्दाखेरि फेरि पनि के भयो भने यो स्थानीय तत्कालीन स्थानीय तहलाई बिउताउने कि तत्कालीन स्थानीय निकायलाई बिउताउने कि भन्ने पनि विभिन्न कोणबाट चाहिँ कुराहरू आइरह्यो, तर नेतृत्वले आँट गरेन। तर त्यो चाहिँ त्यसको अहिले तपाईँले देख्न सक्नुहुन्छ कर्मचारीको माइन्डसेट अथवा कर्मचारीले कार्यशैली गर्ने कार्यशैलीमा बिग्रेको चाहिँ फेरि पिरियड भनेको त्यही हो।
त्यही पिरियड है। हो हो
त्यही पिरियड एकदमै बिग्रेको पिरियड भनेको 54 पछाडि, 54देखि 59को बिचमा ठिकठाक थियो। 59 पछाडि तपाईँले यस्तो हाम्रो ब्युरोक्रेसी यसरी बिग्रियो कि त्यो ब्युरोक्रेसी सम्हाल्नै नसक्ने अवस्थामा पुग्यो। किनभने छेदविच्छेद त्यो संरचनाहरू यति धेरै छेदविच्छेद भएका छन्, त्यो बनाउनका लागि वर्षौँ लाग्ने कन्डिसन छ, वर्षौँमा पनि कति वर्ष भन्ने अवस्था छ।
जस्तो जस्तै भयो।
यो चाहिँ किनभने फर्स्ट म्यान, उहाँहरूको फर्स्ट म्यान प्र्याक्टिस भइरहेको सन्दर्भमा आज कोही मेयर अथवा कोही वडाध्यक्ष भइसकेपछि उहाँहरू सेकेन्ड म्यान थर्ड म्यानमा चाहिँ उपस्थिति जनाउनु पर्दाखेरि चाहिँ उहाँलाई त्यो असह्य पीडा छ, त्यो चाहिँ देखाउन सकिरहनु भएको छैन।
हो हो
त्यसका देखाउन नसकेको परिणाम चाहिँ काममा असहयोग गरिरहनु भएको छ भन्दा अतिशयोक्ति नहोला, त्यस्तो अवस्था छ।
है। भनेपछि त्यो बिचको समय त बजेट के आउँथ्यो आउँथेन स्थानीय तहलाई?
अब थियो स्थानीय यस्तो थियो, स्थानीय तत्कालीन स्थानीय निकायलाई माथिबाट बजेट चाहिँ आउँदैन थियो, जुन अहिले सशर्त अनुदानको नाममा जुन यो त अहिले संहिताको फर्मेटमा दिएको बजेट हो नि त, त्यतिखेर त संहिताको फर्मेट थिएन।
ए अहिले जस्तो आउँथेन? थिएन थिएन।
72 पछाडि मात्रै संहिताको फर्मेट पछि 74को इलेक्सन, 72 इम्प्लिमेन्टेसन 74को इलेक्सन पछाडि गयो र प्रत्येक नगरपालिकाको साइज, जनसङ्ख्या, भूगोललाई हेरेर त्यो नगरपालिकाको आम्दानीलाई हेरेर केन्द्र सरकारले त्यहाँको जनशक्तिलाई हेरेर चाहिँ केन्द्र सरकारले सशर्त अनुदान र निशर्त अनुदानको नाममा चाहिँ दुई खाले बजेट चाहिँ पठाउने काम गर्यो। त्यसले चाहिँ पुँजीगत र चालु दुइटै बजेटलाई पठाउने गरेर बुढानीलकण्ठ नगरपालिकाको सन्दर्भमा पनि देशभरि नै पहिले, अनि देशभरि पहिले चाहिँ आफ्नो स्थानीय निकायमा जत्रो साइजको बजेट इन्कम हुन्थ्यो त्यही मात्र खर्च गर्ने वातावरण बन्थ्यो र त्यसैबाट कर्मचारीले तलब पनि खानुपर्ने कन्डिसन थियो भने पछिल्लो समयमा चाहिँ तलब भत्ताका निमित्त पनि माथिबाट पैसा आउने कन्डिसन छ। र त्यो चाहिँ हाम्रो राजस्वको बाँडफाँडमा, चाहे त्यो भाटका सन्दर्भमा र अरू धेरै कुरामा पनि राजस्वको बाँडफाँड चाहिँ केन्द्र सरकारदेखि प्रादेशिक सरकारसँग बाँडफाँडको जुन सिस्टम छ त्यो सिस्टमका कारणले गर्दाखेरि यो बजेट आउने। अहिले चाहिँ साइज अफ बजेट अनि कामको पनि, किनभने अब पहिले केन्द्र सरकारसँग जसको पहुँच हुन्थ्यो, जुन नेताको पहुँच हुन्थ्यो, जुन नेता अनुकूलको सरकार ठुला ठुला बजेट चाहिँ गाउँ विकास समितिमा हाल्नका लागि चाहिँ ती सिस्टमहरूले काम गर्थे र अहिले चाहिँ त्यो कुरा चाहिँ एक किसिमले अहिले पनि छन त छ, तर तलका लागि साना साना कामका निमित्त चाहिँ अब सिंहदरबार धाइराख्नुपर्ने कन्डिसन चाहिँ छैन।
छैन।
गाउँ गाउँमा सरकार भन्ने त्यही त हो नि।
गाउँ गाउँमा सरकार, तर संविधानको स्पिरिट अनुसार चाहिँ त्यो सरकार चाहिँ भइसकेको चाहिँ छैन, अझै केही समय लाग्छ।
छैन छैन, ठिक छ। अब हामी एकछिन फेरि त्यो कुराहरू न नगरपालिका, हाम्रै नगरपालिका बुढानीलकण्ठ नगरपालिकाभित्र प्रवेश गरौँ। अहिले बुढानीलकण्ठ नगरपालिकाको अवस्था कस्तो छ भन्दा तपाईँ आफूले एकदम निर्धक्क भएर स्वस्थ छ स्वस्थ छैन, नगरपालिका कस्तो छ भन्दा तपाईँसँग के जवाफ छ दाइ? के लाग्छ नगरपालिका अवस्था ठिक छ, स्वस्थ छ?
नगरपालिकाको ट्यागलाइन त स्वस्थ, शान्त, सुस्थ पर्यटकीय नगर बुढानीलकण्ठ छ होइन।
त्यो त छ, त्यो त राम्रो हो, त्यो मिठो छ नि,
त्यसलाई हामीले नै एकदमै सबैजना चाहिँ कलेक्टिभली बसेर होइन ब्रेन स्टर्मिङ गरेर बनाएको स्लोगन हो।
राम्रो स्लोगन हो, स्लोगन चाहिँ राम्रो हो।
अनि त्यसमा हामीले कति न्याय गर्न सक्यौँ सकेनौँ होइन अहिलेसम्म। अब सबैभन्दा दुःख लाग्दो कुरा पर्यटनमा असाध्यै सम्भावना बोकेको नगरपालिका भन्ने तापनि पर्यटनमा हामीले कुनै पनि पूर्वाधार विकासमा पनि काम गर्न सकिरहेको छैनौँ।
असाध्यै असाध्यै।
पर्यटनमा धेरै काम गर्न सकिने कन्डिसन हुँदा पनि हामी बजेट प्रत्येक वर्ष छुट्याइरहेका छौँ, तर त्यो बजेट खर्च गर्न सकिरहेका छैनौँ। त्यो भनेको हामीसँग राम्रो योजना नभएका कारणले हो भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। र हामीले अहिले सबैभन्दा समस्या आम नागरिकले भोग्नु परेको समस्या चाहिँ हाम्रो पूर्वाधार शाखासँग चाहिँ आम नागरिक बेखुसी छ। आम नागरिक चाहिँ हामी दिनमा होइन छिनमा सेवा प्रदान गर्ने कुरा गरिरहेका छौँ, तर आम नागरिकले झन्झट महसुस गर्नु परेको चाहिँ कतिपय फाइलहरू हराइरहेका छन् र सुशासनको प्रत्याभूति चाहिँ दिन नसकेको कुरा चाहिँ हामीले अहिले त्यो कुरा चाहिँ मान्नै पर्छ, त्यो कुरा चाहिँ मम गर्नुपर्ने अवस्था छ। र समग्र रूपमा हामीले इन्फ्रास्ट्रक्चरमा बुढानीलकण्ठ नगरपालिकामा सपोर्टिभ हिसाबले केन्द्र सरकार प्रदेश सरकारको पनि सपोर्टिभ रोल छँदैछ, तर 5-7 वर्षमा पूर्वाधारको सेक्टरमा हामीले उल्लेखनीय फड्को मारेको हामी ठान्दछौँ। बाहिर पनि त्यो आम नागरिकको आँखाबाट पनि केही एकाध कुराहरू सम्बोधन गर्न नसकेका विषयवस्तु पक्कै पनि होला, तर अरू कुरामा गरेको सन्दर्भमा हामी हाम्राभित्र चाहिँ हाम्रो नगरपालिकामा चाहिँ सेवा प्रवाहमा चुस्त दुरुस्त र आम नागरिकले बिहोर्नुपर्ने शास्तिमा चाहिँ कटौती गर्न नसकेको कुरा चाहिँ हामीले मम गर्नुपर्छ, त्यो अहिले पनि फिल गरिरहेको।
त्यो सबैलाई त सकिँदैन। हो हो, त्यो कुरा भन्दै गर्दै मलाई अब हाम्रो जनप्रतिनिधिहरूले एकचोटि अरू केही नभए पनि त्यो नगरपालिकामा 10 देखि 5 बजीभित्रमा 1-2 घन्टा त्यो बाहिर बसेर त्यो वेटिङ उसमा बसेर हेर्नुभयो भने त्यो कोही एउटा जुनसुकै उमेरको समूह एउटा युवा, अझ विशेष गरी युवा भनौँ न, जो चाहिँ +2 दिएर बसेको युवाहरू, +2 सकेको बसेको युवाहरू जो चाहिँ अब विदेश पलायन हुने तयारीमा उनीहरू बसिरहन्छ, मेन्टली त बसिरहन्छ होइन, कुनै एउटा काम लिएर नगरपालिकाभित्र छिर्छ अनि ऊ बाहिर आउँदै गर्दा उसको त्यो फेस याद गर्नु होइन, यस्तो प्रश्न भने यो नगरपालिकामा अब कहिले जुनसुकै सरकारले, मैले अझ इक्जाम्पलको हाम्रो नगरपालिका कुरा गरौँ होइन, त्यस्तो खालको अवस्था हुन्छ कि त्यहाँभित्र गएपछि उसलाई यति त्यो मेन्टल्ली त्यो डिस्टर्ब हुन्छ नि, सानो सानो कुराहरूले कर्मचारी करि यो भन्ने हुन्छ, करि त्यो भन्ने हुन्छ, यता पुगेन भन्ने हुन्छ, यता पुगेन भन्ने हुन्छ, ऊ त्यो भित्र छिर्दै गरेर बाहिर निक्लिन्छ, अब यो ठाउँमा आउनु नपरोस्, काम बन्यो भने अबदेखि कहिले आउँदैन भनेर जान्छ, बनेन भने फेरि भोलि पनि आउनुपर्ने दुःख पाउँदै गरेर जान्छ। त्यो चाहिँ एकदम मनन गर्नुपर्ने कुरा छ।
यो मैले अहिले पनि फिल गरेँ। हामीले के भन्ने अघिल्लोचोटि चाहिँ यही कुरालाई चाहिँ हाम्रो समस्याहरू कहाँ छन्, समस्याको पहिचान गर्नको निमित्त र नागरिकको समस्यालाई सम्बोधन गर्नका निमित्त हेलो बुढानीलकण्ठ भन्ने एप्सलाई चाहिँ हेलो सरकारकै एउटा सिस्टमको रूपमा चाहिँ बुढानीलकण्ठमा हामीले अप्लाई गऱ्यौँ।
हो हो।
तर अनफर्चुनेटली हामीले जे कामका लागि चाहिँ त्यो एप्स इन्स्टल गऱ्यौँ अथवा त्यसका लागि सिस्टम बनायौँ, त्यो चाहिँ हाम्रो नगरपालिकाको बडीले चाहिँ एउटा इन्फर्मेसन डेस्कका रूपमा सञ्चालन गरिदियो अथवा त्यसलाई रिसेप्सन अथवा सोधपुछ कक्षका रूपमा चाहिँ त्यसलाई यसको स्पिरिट चाहिँ म्याचअप हुन सकेन, सोधपुछ कक्षको रूपमा रूपान्तरण गरिदियो। हामीले के सोचेका थियौँ भने आम नागरिकको समस्याहरू कहाँ छन्, समस्याको जडको हो, त्यसलाई चाहिँ त्यसको जरोसम्म नै पुग्न सकिन्छ भनेर यो सिस्टम चाहिँ अप्लाई गरेका थियौँ। तर अनफर्चुनेटली यसलाई चाहिँ अब नगरपालिकाकै अधीनस्थ रहने, नगरपालिकाले आफू अनुकूल त्यहाँको मेकानिजम त्यहाँको प्रशासनले चलाउने कुराले चाहिँ जे आउनुपर्ने हो त्यसबाट आउटपुट आउन सकेन। र मैले अहिले सोचिरहेको छु यसलाई चाहिँ यसले सबैभन्दा समस्या कहाँनिर रहेछ र त्यो समस्याको पहिचान गरेर आगामी योजना बनाउनका निर्माणका निमित्त कि एउटा सहायक टुलको रूपमा चाहिँ यसले भूमिका खेल्नेछ भन्ने अभिष्टले नै हामीले त्यो कुरा चाहिँ अप्लाई गरेका थियौँ। तर आज फर्केर हेर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ चलायमान बनाउँदाखेरि, त्यसलाई चलाउँदै गर्दाखेरि चाहिँ त्यो कुरा अप्लाई गर्न सकेनौँ, त्यसको स्पिरिट चाहिँ म्याच गर्न नसकेको सन्दर्भमा यसलाई चलायमान बनाउनको निमित्त यसको सिस्टममा चाहिँ चेन्ज गर्न अब जरुरी छ भनेर मैले केही दिन अगाडि पनि मैले मेयरसँग उपमेयरसँगको बैठकमा पनि यो कुरा मैले राखेको छु। किनकि ताकि हाम्रो नागरिकहरू कतिपय चाहिँ किनभने भोलि तपाईँसँग कसैले सेवा लिनु छ, आज तपाईँले समस्या, तपाईँले काममा ढिलासुस्ती गरिदिनु भएको छ भने तपाईँका अगाडि नागरिकले भन्न सक्ने अवस्था रहँदैन, तर तपाईँका पछाडि तपाईँसँग फेस टु फेस नगर्दाखेरि चाहिँ नागरिकले अथेन्टिक सूचना दिन सक्ने कन्डिसन हुन्छ। यदा कदा दुई चारवटा दुःख दिने कुराहरू हुन सक्छन्, दुःख दिने नियतले पनि त्यो कुरा गरिन्छ होला, तर जेन्युन सम्बोधन गर्ने क्रममा जेन्युन सम्बोधन हुन्छ।
त्यही हुनसक्छ।
जब हाम्रो सम्बोधन हुने अवस्था रहन्छ, त्यो सम्बोधन हुने अवस्था रहिसके पछाडि ती कुराहरू पनि त्यत्तिकै निष्क्रिय भएर जान्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सुशासनको प्रत्याभूति दिनका निमित्त यो एउटा टुल चाहिँ एकदमै फ्रुटफुल हुन्छ भन्ने अपेक्षा लिएका थियौँ र आगामी दिनमा गर्नुपर्ने विषयवस्तु। अर्को कुरा चाहिँ सँगसँगै मलाई अहिले पनि याद छ, केजरीवाल गभर्मेन्ट जब 2011मा आइसक्यो, 11 जस्तो लाग्छ, 10-11मा होला फर्स्ट टेनर कि सेकेन्ड टेनरमा चाहिँ आउँदै गर्दा केजरीवाल गभर्मेन्टले 222वटा चाहिँ सेवाहरू चाहिँ उसले दिने गर्थ्यो त्यो प्रदेश सरकारले।
बस।
उसले चाहिँ यो सुशासन कायम गर्नका निमित्त र जनतामा चाहिँ ट्रान्सपरेन्सी र भ्रष्टाचारलाई चाहिँ कम गर्नका निमित्त, भ्रष्टाचारलाई चाहिँ निर्मलीकरण गर्नका निमित्त चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ बेस्ट टुल भनेको चाहिँ अनलाइन सिस्टम, अनलाइन पेपरलेस फेसलेसको कुराहरू। त्यो कुरा चाहिँ उसले त्यो सरकार चलाउँदै गर्दा 190वटाको हाराहारीमा चाहिँ अनलाइन सिस्टमबाट नागरिकले आफ्नो घरबाटै सेवा पाउने प्रणालीलाई व्यवस्थित गर्यो। जम्मा जम्मी 32वटा सेवाका लागि मात्र चाहिँ उसको प्रदेश सरकारमा जानुपर्ने कन्डिसन हो। त्यसले एउटा चाहिँ सफल मोडलको रूपमा इस्टाब्लिस गरेको छ। र बुढानीलकण्ठ नगरपालिकाले पनि हामीले अघिल्लो कार्यकालमा नै तत्कालीन प्रधानमन्त्री केपी ओलीको IT सल्लाहकारलाई नै लिएर आएर यो कुराका लागि चाहिँ अप्लाई गर्नका लागि तत्कालीन मेयर साहबसँग पनि हामी छलफल गरेका थियौँ। तर यद्यपि गर्ने गर्ने भन्दा भन्दै त्यो कुराहरू चाहिँ हामीले गर्न सकेनौँ। अहिले पनि धेरै कुराहरू चाहिँ अनलाइनमा चाहिँ हामी अनलाइनमा जानुपर्छ। अहिले भर्खरै अब धेरै अनलाइनमा चाहिँ एउटा चाहिँ राजस्व अनलाइनमा त थियो, जुनसुकै वडाबाट पनि राजस्व तिर्न सक्ने, त्यो 13वटा वडामध्ये एउटा वडामा मात्र गएर चाहिँ 13वटा वडाको प्रोपर्टीको चाहिँ राजस्व तिर्न सक्ने व्यवस्था त केही अगाडि नै 2-3 वर्ष अगाडि नै हामीले सुरु गरेका थियौँ। यद्यपि डिजिटल पेमेन्टको अवस्था थिएन, डिजिटल पेमेन्टलाई स्टार्ट गरेका छौँ। अब बिस्तारै सिफारिसहरू पनि डिजिटल गर्ने अवस्था बन्यो भने अनि समस्या हाम्रो कहाँनिर समस्या एउटा विकास निर्माणको काम गर्दै गर्दा उपभोक्ता समितिले गर्ने काम र अर्को भनेको हामी अहिले अब नक्सालाई पनि अनलाइन सिस्टममा हामीले लगिसकेका छौँ। यो अर्को समस्या चाहिँ कहाँनिर देखिन्छ भने हाम्रो नागरिकको सबैभन्दा समस्या भनेको चाहिँ डकुमेन्टेसनलाई चाहिँ एकदमै समस्याको रूपमा लिँदैन। हामी कहिले पनि वेल डकुमेन्टेसन गर्दैनौँ, हाम्रो वेल डकुमेन्टेसन गर्ने बानी छैन।
हो, भइरहेको छ।
तपाईँ एउटा एनजिओ चलाइराख्नु भएको छ, आज आइएनजिओजहरूको यहाँ ठुलो बिगबिगी छ, त्यहाँ चाहिँ बरु फिल्डमा काम होस् कि नहोस् पेपरमा चाहिँ काम गर्नुपर्ने कन्डिसन छ।
त्यो डकुमेन्टेसन भन्दा ठ्याक्कै म तपाईँलाई एउटा कुरा सोधिहालेँ, रोकिहालेँ मैले बिचमा चाहिँ। डकुमेन्टेसन काम पनि त्यो कर्मचारी बिच फरक फरक हुन्छ त, कोही एउटा कर्मचारी त्यो कुरा हुन्छ भन्छ, अर्कोले हुन्न भन्छ, अर्को यो कुरा अर्को नयाँ एड गरेर मागिन्छ, अर्को मागिन्छ क्या, अनि त्यो मान्छे कन्फ्युजन पर्छ यो के चाहिँ हो भनेर के।
हो, एक्ज्याक्टली तपाईँले भनेको यो चाहिँ हामीले चाहिँ नागरिक बडापत्रलाई चाहिँ हामी तपसिलका विषयवस्तु बनाइरहेका छौँ।
हो
नागरिक बडापत्रसँग जोडिएको विषयवस्तु कुनै पनि सेवाग्राही सेवा लिन जाँदा कुन कुन त्यो सेवासँग जोडिनुपर्ने र त्यो सेवासँग ठोकिने विषयवस्तु के हुन् र त्यो सेवा लिँदै गर्दा चाहिने डकुमेन्टेसन के हुन् भन्ने चाहिँ क्लियर पिक्चर आउनु पर्ने जरुरी छ। त्यो क्लियर पिक्चर आइसक्यो भने व्यक्ति होइन इमेज बोल्छ, त्यतिखेर त्यहाँ चाहिँ त्यहाँ भएको त्यो इमेजले बोल्ने गर्छ।
हो, त्यो चाहियो क्या। राइट राइट, हो त्यति हुनु पऱ्यो।
यो कुरा हामीले जबसम्म इस्टाब्लिस गर्न सक्दैनौँ, मान्छेको अनुहार हेरेर र त्यहाँ प्रतिनिधित्व गर्ने पात्र हेरेर गरिने व्यवस्थाले चाहिँ सुशासन कायम गर्न सकिँदैन। एकदमै समस्याको विषय हो। यो कुराका सन्दर्भमा हाम्रा कर्मचारीहरू पनि सच्चिन जरुरी छ र आम नागरिकलाई सूचनाबाट चाहिँ सूचना सम्प्रेषणका हिसाबले र आम नागरिकले म के का लागि गइरहेको छु र मैले के कुरा भने हामी अहिले अर्को ल्याकिङ पनि के भइरहेको छ भने नगरपालिकामा आइरहेको सेवाग्राही सेवा लिन जाँदै गर्दा हाम्रो हेल्प डेस्कहरू चाहिँ त्यति धेरै नागरिक फ्रेन्डली हुन सकिरहेका छैनन्।
छैन।
त्यो नागरिक फ्रेन्डली हेल्प डेस्क बनाउन सक्यो भने र नागरिक के का लागि आएको कतिपय अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ मेयर साहबको कोठामा चाहिँ आम नागरिकको एकदमै खचाखच, आम नागरिक भरिभराउ देखिन्छ।
हो, त्यही त, मेयर साहबको रुममा त आम नागरिक ठोकिनु पर्ने आवश्यकता किन क्या?
हो, एक्ज्याक्टली मैले भन्नु खोजेँ त्यो कुरा चाहिँ हाम्रो इन्फर्मेसन सिस्टम अथवा हाम्रो हेल्प डेस्क चाहिँ चुस्त दुरुस्त भइदिएको भए हाम्रो हेल्प डेस्कले आधा उधी काम, कतिपय अवस्थामा हाम्रो आम जनमानसको चाहिँ सोच के छ भनेदेखि कुनै पनि ठुलो मान्छे भेटिसके पछाडि मेरो काम सहजै हुन्छ, मेरा कामका लागि ठुलो मान्छे नै भेट्नुपर्छ, I mean मेयरै भेट्नुपर्छ, उपमेयर हुनुपर्छ, अझ तल वडामा हेर्दा वडाध्यक्ष भेट्दाखेरि मात्रै काम हुन्छ भन्ने कुरा चाहिँ त्यो भाष्य आम जनमानसमा चाहिँ त्यो एउटा छाप परेको छ त्यो लामो समय चाहिँ।
हो।
तर त्यसका लागि चाहिँ त्यो हेल्प डेस्कमा बसेका कर्मचारीहरूले चाहिँ उहाँहरूको समस्या के हो, त्यो समस्यालाई चाहिँ समाधान गर्ने पाटोमा तदारुकता देखाइदिनु भयो भने धेरै कुराहरू चाहिँ त्यहाँबाट समस्या समाधान हुन्छ। त्यसो हुँदाखेरि नेतृत्वले पनि अब बारम्बार मानिसलाई मात्र भेटेर समस्या सम्बोधन गरे जस्तो भए पनि फेरि मेजर कामतर्फ चाहिँ फेरि छायामा पर्न सक्छ। मेजर कामका लागि जति ध्यान दिनुपर्ने, मेजर कामका लागि चाहिँ टाइम दिनुपर्ने, मेजर कामप्रति चाहिँ फोकस हुनुपर्ने कुरा चाहिँ त्यसले गर्दाखेरि चाहिँ ऊ दायाँ बायाँ हुनसक्छ, ऊ अदल बदल हुनसक्छ।
हो हो त, हो त। हो हो।
त्यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ त्यसो भन्दैमा फेरि नागरिकसँग डिएट्याच पनि गर्न खोजेको होइन, तर नागरिकको समस्यालाई चाहिँ नगरपालिकाले कसरी रेस्पोन्स गर्यो, नगरपालिकामा रेस्पोन्स गर्ने व्यक्ति भनेको मेयर साहब होइन, त्यहाँ सिस्टम हुन्छ, सिस्टममा रहेका हरेक मानिसहरूले काम गर्नुपर्छ, हरेक मानिसहरूलाई चाहिँ उत्तिकै उत्तरदायी बनाउनु जरुरी छ।
त्यो त होइन। गर्छ।
यो कुरा चाहिँ हामी अहिले पनि के छ भने व्यक्तिवादी संरचनामा हुर्केका छौँ, व्यक्ति नै प्रधान हो भन्ने कुरा छ, सिस्टमलाई सिस्टम प्रधान हो र सिस्टमभित्र भएका हरेक मान्छे चाहिँ रेस्पोन्सिबल हुन्छन् भन्ने कुरा चाहिँ जगाउनु जरुरी छ।
हो। एकदम तपाईँले भन्नुभएको छ, तपाईँ नगरपालिकाको प्रवक्ता, वडा अध्यक्ष, सरसर्ती हेर्दाखेरि एउटा स्थानीय तह, हाम्रो स्थानीय बुढानीलकण्ठ नगरपालिकाकै कुरा गरौँ, यस्तो एउटा सरकार, एउटा स्थानीय सरकार छ, त्यो भित्र त्यो चलाइरहेको छ कसले भन्ने कुरा चाहिँ म पनि कहिले कन्फ्युज हुन्छु। हाम्रो नगरपालिका जाँदाखेरि पनि होइन, एउटा एकतिर जनप्रतिनिधिहरू छन्, अर्कोतिर कर्मचारी, दुईजना बिचको क्र्यास कति ठाउँमा कुराहरूमा त्यो बाजिएको जस्तो, त्यो एउटा हुन्छ नि त्यो कता कता नमिले जस्तो देख्छौँ होइन, कसले चलाइरहेछ भन्ने कुरा पनि कन्फ्युज हुँदो रहेछ हामी त्यो हुन्छ नि। त्यो नगरपालिकाको सिइओ भन्ने एउटा कार्यकारी प्रमुख हुन्छन्, अर्को मेयर त मेयर साहब, मेयर प्रमुख भनेको मेयर भइहाल्नु होइन, दुइटा बिचमा कसले चलाइरहेछ, कर्मचारीले चलाउने हो कि नगरपालिका वा जनप्रतिनिधि चलाउने हो?
होइन, यो त दुवै यो त होइन, यो त एउटा रथमा सवार भएको हो, पाङ्रा कतातिरको भन्ने कुरा नजाउँ, अगाडि हो कि पछाडि हो अथवा सँगसँगै प्यारलाली हो भन्ने कुरा, किनभने कर्मचारीको समग्र नेतृत्व प्रमुख प्रशासकीय अधिकृतले गर्नुहुन्छ, जनप्रतिनिधिको समग्र नेतृत्व मेयर साहबले गर्नुहुन्छ, मेयरज्यूले गर्ने हो।
को हक अधिकार त आफ्नो बाटो काम छुट्टा छुट्टै छ होइन।
र तर यो दुइटै बढी, किनभने हामी नीतिगत रूपमा नीतिगत व्यवस्थापनको पक्ष हाम्रो रहनेछ, तर कार्यान्वयनको पक्षको लिडरसिप भनेको उहाँले नै गर्ने हो, प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। त्यस कारणले दुवै पक्षको समन्वय हुन जरुरी छ। तर यहाँ समस्या कहाँनिर छ भनेदेखि सङ्घीय सरकारले अहिले पनि स्थानीय सरकारलाई स्थानीय सरकारको रूपमा होइन, स्थानीय निकाय बनाउन खोजेको छ।
हो।
तपाईँले भर्खरै निजामती ऐन भर्खरै आएको एउटा ड्राफ्ट मात्रै आउने क्रममा छ, आइसकेको छैन, यद्यपि त्यसको ड्राफ्टहरू अलिअलि कहीँ भेटिएको सन्दर्भमा चाहिँ अहिले पनि 10 वर्ष, अबको 10 वर्ष यो ऐन जारी भए पश्चात पनि, जारी भए पछाडिको 10 वर्षसम्म पनि प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारद्वारा नै पठाइनेछ।
हजुर, 10 वर्ष।
भनेको के भने सङ्घीय सरकार अहिले पनि के छ भने यो स्थानीय सरकार होइन, यो स्थानीय निकाय हो भन्ने ठानिरहेको छ।
निकाय भनेर।
संविधानको स्पिरिटले स्थानीय सरकार भनिसकेको छ। सङ्घीय सरकारले आफूले चाहँदा मुख्यमन्त्री के अरे मुख्य सचिव परिवर्तन गर्न सक्छ, सङ्घीय सरकारको प्रधानमन्त्रीले सचिव परिवर्तन गर्न सक्छ, तर सिमिलरली एउटा तहको सरकारको प्रमुखले कसैले थोपरिदिएको व्यक्ति खोपरिदिएको पात्रलाई बोकेर हिँड्न जरुरी छ। त्यो पात्रले सपोर्ट गरिरहेको छ कि छैन, सपोर्ट नगरेको कुरा गुन्जाइस गरियो भने पनि उसका कुरा सुनवाई हुने अवस्था छैन।
ए हो है।
त्यस कारणले बढी रेस्पोन्सिबल बनाउनका निमित्त म भन्छु कुनै दिन यस्तो दिन आउला, सायद सङ्घीय सरकारले पनि अहिले जे जति अनुदान दिइरहेको छ त्यो अनुदान स्थानीय तहलाई नदिने दिन पनि आउला।
ए।
साधन र स्रोतका हिसाबले त्यहाँको व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहको हुने दिन आउला र त्यो दिन स्थानीय तहले नै प्रमुख प्रशासकीय अधिकृत नियुक्त गर्ने अवस्था दिन पनि आउँछ। त्यस दिन जुन कति समयका लागि प्रमुख प्रशासकीय अधिकृत तोकिनेछ, प्रमुख प्रशासकीय अधिकृत रिक्रुट गरिनेछ, त्यसले चाहिँ जुन पालिकाको चाहिँ नेतृत्व छ, त्यो नेतृत्वको स्पिरिट अनुसार काम गर्न नसकेको सन्दर्भमा चाहिँ हायर एन्ड फायर पनि हुने नीति, किनभने जनताले 5 वर्षका लागि निर्वाचित गरेर पठाएको प्रतिनिधि यदि गलत गर्छ भने 5 वर्ष पछाडि आएको निर्वाचनमा उसलाई दण्डित गर्ने ठाउँमा छ।
छ छ
तर 5 वर्ष उसको स्पिरिटलाई म्याचअप नगर्ने कर्मचारीलाई चाहिँ दण्डित गर्ने अवस्था आजको दिनमा छैन, दण्डित गर्न सक्ने ठाउँ अवस्था
छैन। मेयरले चाह्यो भने चाहिँ मान्छे चेन्ज गर्नु सक्दैन है।
छैन। त्यो चाहिँ सङ्घीय सरकारमा आफू अनुकूलको सरकार प्रमुख हुनु पर्यो, अनि त्यस पछाडि पनि त्यो अवस्था रह्यो भने मात्र।
सो ए त्यसरी मात्रै हो है। ए
त्यसको पनि युजली 2 वर्ष एउटा प्रमुख प्रशासकीय अधिकृत एउटा स्थानीय तहमा 2 वर्षसम्मको लागि भनेको छ। तर उहाँहरूको पनि आफ्नै भागदौड छ, कुन नगरपालिका अलि चमकदार छ त्यो नगरपालिकामा जानको लागि पनि उहाँहरूको आफू बिचको हानताप हुन्छ। 6 महिना क्रस भइसकेपछि उहाँहरू आफै लिगलिगे दौडमा चाहिँ भाग लिनुहुन्छ।
हो है। त्यो त त्यो सरसरी हेर्दा हाम्रै नगरपालिकामा कति त्यो प्रशासन प्रमुखहरू फेरि राखेको देख्छौँ नि त हामीले है।
आजसम्म तपाईँहरू अब कतिपयले चाहिँ बाहिर मैले आक्षेप लगाउने ए यतिवटा चाहिँ फेरिए भने मैले भनिसकेँ हाम्रो इन्ट्रेस्टमा कहिले पनि फेरिएन। तत्कालीन मेयर उद्धव खरेलले पनि कहिले पनि प्रमुख प्रशासकीय अधिकृत मलाई यो देऊ र मलाई यो पठाइदेऊ भनेर कहिले पनि माग्नु भएन।
माग्नु भएन है।
सबै उहाँहरू कसैको प्रमोसन भयो, कोही अख्तियारले समातिनु भयो र कोही चाहिँ उहाँहरूकै मैले भने अघि नै लिगलिगे दौडमा भाग लिएर परिवर्तन हुनुभएको हो।
त्यस्तो हुन्छ है कर्मचारीहरूमा पनि।
त्यो उहाँहरूको पनि वृत्ति विकास होला, अब त्यसैभित्र जोडिएकाहरू अवयव पनि होलान्।
नपुग्के छ र भने सरसर्ती हेर्दाखेरि त सामान्य भन्दा
होइन, कहिलेकाहीँ चाहिँ अब आजको दिनमा चाहिँ प्रमुख प्रशासक म चाहिँ के भन्छ भने समग्र ब्युरोक्रेसीमा चाहिँ केही समस्या भ्रष्टीकरण बढ्यो, भ्रष्टीकरण बढ्यो भनिरहेको पनि छौँ। तुलनात्मक रूपमा हाम्रो छिमेकी मुलुकमा लाई हेर्ने हो भने छिमेकी मुलुक आज इन्डियाकै कुरा हेर्नु, इन्डियामा ब्युरोक्रेसीको तलब र हाम्रो ब्युरोक्रेसीको तलबमा ठुलो अन्तर छ, ठुलो अन्तर छ।
छ हो।
त्यस कारणले गर्दा आज हामी कहाँ एउटा सामान्य मान्छेले काठमाडौँमा बसेर यहाँ आफ्ना छोराछोरी पठन पाठन गराउने विषयवस्तुलाई हेर्नुहोस्, त्यो हुँदाखेरि एउटा राष्ट्रसेवकले आफू राष्ट्रसेवक हो भनेर गर्व गरिराख्दाखेरि उसका लागि त्योसँग जोडिएका विषयवस्तुसँग पनि राज्यले सम्बोधन गर्ने अवस्था चाहिँ बन्नु पर्यो, ताकि उसले चाहिँ दायाँ बायाँ कसैसँग अनुग्रहित हुन नपरोस्, कसैसँग चाहिँ उसले चाहिँ आफ्नो आसक्ति प्रस्तुत गर्न नपरोस्। त्यसो भयो भने पनि सुशासन बाटो। त्यो कारणले अहिले भनिरहेका छौँ अलिकति हुन त अब अहिलेको तलब मानमा चाहिँ तपाईँ मुख्य सचिवकै तलब हेर्नुभयो भने त्यो आजको दिनमा चाहिँ त्यो मुख्य सचिवको योग्यताका निमित्त चाहिँ एकदमै कम तलब, त्यसले उसलाई बाँच्नु मुस्किल छ।
कम छ
त्यस कारणले गर्दाखेरि अब धेरै धेरै अब अहिले मुख्य सचिवज्यूहरू पनि मुख्य सचिवज्यूलाई पनि धेरैवटा काण्डहरूमा जोडिएका छन्। यद्यपि सबै काण्डहरू फेरि मुलुकमा सबै काण्डहरू आरोप मात्र लागेका पनि छन्, प्रमाणित हुन नसकिरहेको सन्दर्भमा होइन, त्यो कुरा पनि नगरौँ।
छन् नसकेका
तथापि पनि राष्ट्रसेवकहरूका लागि चाहिँ जुन तलबमान तोकिएको छ त्यसले बाँच्नलाई चाहिँ समस्या छ, धेरै मुस्किल छ।
समस्या छ है।
काठमाडौँका सन्दर्भमा यदि यहीँ काठमाडौँमै घर पनि भएको, भाडा पनि तिर्नु पर्दैन होइन, सबै सम्पत्ति छ भने त्यसो गर्न सक्ने भने कि शाखादेखि लिएर आउँदाखेरि मुख्य सचिव बन्दाखेरि जति बनाउनु भयो त्यतिखेर बनाएको भए बेग्लै कुरा, त्यसो हुने सम्भावना पनि छैन।
भनेपछि हाम्रो नगरपालिकाभित्र चाहिँ जनप्रतिनिधि र कर्मचारी तन्त्रमा त्यस्तो धेरै क्र्यास देखिँदैन।
एक दुईवटा समस्या चाहिँ छ। मैले अहिले रिसेन्टली म एउटा कुरा मात्रै तपाईँलाई भन्छु, बुढानीलकण्ठ नगरपालिकाले कपन बहुमुखी क्याम्पस सञ्चालन गर्ने विषयवस्तु अघिल्लो नीति तथा कार्यक्रममै ल्यायो, तर आज कार्यान्वयनको सन्दर्भमा चाहिँ समस्याको विषयवस्तु चाहिँ कर्मचारीले त्यो कुरालाई सम्बोधन गर्ने विषयवस्तुमा चाहिँ हामीलाई राम्रोसँग सहयोग गरिरहेको छैन। त्यो भनेको नेतृत्वको स्पिरिटलाई चाहिँ उसले चाहिँ अगाडि बढाउन नखोजेको अथवा नेतृत्वलाई असहयोग गरेको भन्ने कुरा चाहिँ पुष्टि गर्न सकिन्छ। आजको दिनमा एउटा स्थानीय तहले लोक कल्याणकारी राज्यको रूपमा स्थापित गर्ने हो भने लोकलाई सबैभन्दा केन्द्रमा राखेर गरिने राजनीति हो भने र लोकलाई चाहिँ सबै खालको सामाजिक सुरक्षाको प्रत्याभूति दिने हो भने शिक्षा जस्तो विषयवस्तुमा बुढानीलकण्ठ नगरपालिकाले आफैले +2 सम्मको शिक्षा छँदैछ, ब्याचलर्सदेखि मास्टर्स डिग्रीसम्मको शिक्षा नगरपालिकाको आम नागरिकलाई प्रोभाइड गर्छु भनेर एउटा कलेज सञ्चालन गर्न खोज्दाखेरि त्यो सञ्चालन गर्ने कुरामा त्यसको चाहिँ आजको दिनमा कतिपय इन्स्टिट्युसनहरू खर्चको विषयवस्तु हुन सक्छन्, तर लङ टर्ममा चाहिँ त्यो चाहिँ इन्कमसँग जोडिने विषयवस्तु हुन्छ। त्यसो त फेरि यो नागरिकका लागि गरेको इन्भेस्टमेन्ट हो, यसलाई रिटर्न दिनुपर्छ भन्ने पनि छैन। यो इन्भेस्टमेन्ट नागरिकका लागि गरेको इन्भेस्टमेन्ट हो।
यो सन्दर्भमा चाहिँ हाम्रो स्पिरिट अनुसार त्यो मैले प्रत्येक दिन जोड्ने गरेको विषयवस्तु हाम्रो नीति तथा कार्यक्रममा हरेक नागरिक स्नातक हुनेछन् भन्ने विषयवस्तु थियो। त्यो स्नातक हुने कुरालाई जोड्ने एउटा आजको दिनमा एउटा कडी कपन बहुमुखी क्याम्पस होला। भोलि आवश्यकता अनुसार त्यो बुढानीलकण्ठ क्याम्पस पनि हुनसक्छ, त्यो गणेश बहुमुखी क्याम्पस पनि हुनसक्छ।
सर सक्छ। गणेश।
त्यो आजको दिनमा पहिलो पडावको रूपमा चाहिँ यो कलेजका रूपमा लिएको। भोलि बिहान हामीले त्यो बाहेक दुईवटा फरक फरक कलेजहरूलाई फरक फरक इन्स्टिट्युसनको रूपमा, फरक फरक फ्याकल्टीको रूपमा पनि हामीले डेभलप गर्न सकिने अवस्था थियो। त्यो नागरिकलाई आज धेरै धेरै स्थानीय तहहरूले चाहिँ +2 पछाडि ब्याचलर्स र मास्टर्स लेभलको शिक्षा चाहिँ नगरपालिका आफैले सुरुवात गरिरहेको सन्दर्भमा चाहिँ यो सामान्य विषयवस्तु कार्यपालिकाले ओन गरेको छ, नीति तथा कार्यक्रमले ओन गरिसकेको छ, तर यसलाई ड्राइभ गर्ने विषयवस्तुमा केन्द्र सरकारले किनभने फेरि अहिले पनि हेऱ्यो भने साझा अधिकारको सूचीमा, शिक्षाको साझा अधिकारको सूचीमा +2 र ब्याचलर लेभल र मास्टर्स लेभलको शिक्षा हाम्रो चाहिँ प्रदेश सरकारको साझा सूचीमा पर्ने विषयवस्तु।
ए
प्रदेश सरकारको ऐनमा आइरहेको सन्दर्भमा हामीले ऐन बनाइसकेपछि कार्यान्वयन गर्न पाउने व्यवस्था रहेको छ। त्यसो गर्ने स्पिरिट हुँदाखेरि पनि यो कुरा चाहिँ उहाँहरूले यो सहयोग नगरेका कारणले गर्दाखेरि केही समस्या देखेको छ। यद्यपि हामी हाम्रा थट प्रोसेसहरू, हाम्रा नीतिहरू, ऐनमा गरेका व्यवस्थाहरू, संविधानका कुराहरू अगाडि सारेर यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामी उहाँहरूलाई घचघचाइरहेका छौँ। यो मैले एउटा सामान्य विषयवस्तु र एउटा चाहिँ कर्मचारीले चाहिँ हाम्रो स्पिरिटलाई कतिको बुझ्नुहुन्छ भन्ने विषयवस्तुको सन्दर्भमा मात्र मैले उजागर गर्न खोजेको विषयवस्तु। अर्को कुरा, भर्खरै हामीले नगर अस्पताल सञ्चालनमा ल्याएका छौँ र कतिपय कर्मचारी साथीहरूको बुझाइ के छ भने जो प्रशासनिक तहमा बसेर काम गर्नुहुनेछ उहाँहरूले भन्नुहुन्छ नगर अस्पताल भनेको सेतो हात्ती हो, यसले खर्च ठुलो गराउँछ। फेरि पनि म भन्छु, नागरिकलाई एउटा लेभलको स्वास्थ्य सेवा दियो भने नागरिकले आज करोडौँ रुपियाँ चाहिँ अन्य इन्स्टिट्युसनमा गएर खर्च गरिरहेको छ भने त्यो नागरिकलाई 50 लाखमा मात्र झारिएर 50 लाख बुढानीलकण्ठ नगरपालिकाले बिहोर्यो भने पनि त्यो लोक कल्याणकारी काम हुन्छ। स्थानीय तहको सरकारले गर्ने काम भनेका यी र यस्ता काम हुन्। यसका लागि यो खर्च मानिँदैन, यो इन्भेस्टमेन्ट हो, नागरिकमाथि गरेको इन्भेस्टमेन्ट, किनभने नागरिकले दिएको करबाट नागरिकका लागि फिर्ता दिएको विषयवस्तु, यो खर्च होइन। यसको लागि पनि खर्चको रूपमा चाहिँ उहाँले यो ठुलो छ, यसले चाहिँ धेरै खर्च गराउँछ, धेरै। हामी सेवा प्रभावमा ध्यान दियौँ भने, नागरिक खुसी रह्यो भने, नागरिक स्वस्थ रह्यो भने, नागरिकमा ह्याप्पिनेस दिन सक्यो भने त्यतिखेर हामीले रिटर्न पाएको प्रत्याभूति खुसीबाट प्राप्त हुन्छ, रिटर्न खर्चको रिटर्न खुसीबाट प्राप्त हुन्छ। त्यस कारणले यी कर्महरूमा चाहिँ हामीले सचेत, हामी फेरि पनि भन्छु, आज हामीले गर्ने कुरा, आज नागरिकको सबैभन्दा बढी पैसा केमा खर्च भइरहेको छ? शिक्षामा खर्च भइरहेको छ, स्वास्थ्यमा खर्च भइरहेको छ।
स्वास्थ्य र शिक्षा।
त्यो कुरामा बुढानीलकण्ठ नगरपालिकाले चाहिँ P1मा राखेर हेरिरहेको छ, बुढानीलकण्ठले प्राथमिकताको साथ हेरिरहेको छ भन्ने कुरा चाहिँ आम नागरिकलाई मात्रै प्रत्याभूति दिन सक्यो भने चाहिँ त्यो एउटा सरकार भएको प्रत्याभूति हुनेछ।
प्राथमिकतामा।
त्यस कारण यी कुराहरूमा चाहिँ हामी अलि बढी फोकस हुन जरुरी छ। हामी हिजो पनि स्वास्थ्य केन्द्रहरू त थिए त, प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू थिए, ती स्वास्थ्य केन्द्रले कति डेलिभरी गर्न चाहिँ त्यो लेसन लर्न हो। हामीले त्यहाँबाट चाहिँ कति कहाँ कहाँ कुरा चाहिँ हाम्रा ल्याकिङ थिए, हाम्रा कर्मचारीहरू चाहिँ कतिको कम्पिटेटिभ थिए, हाम्रो चाहिँ सेवा प्रवाहमा चाहिँ कतिको चुस्त दुरुस्त हुन सकेन, यी कुरालाई सिकेर लेसन लर्न गरेर त्योभन्दा अब्बल दर्जाको सेवा प्रदान गर्नका निमित्त नगर अस्पताल सञ्चालन गरेको र त्यहाँ सकिन्छ भने सबै अब स्थान प्रदेश सरकार, सङ्घीय सरकारसँग राम्रो राम्रो इक्विपमेन्टहरू ल्याउने, ल्याबहरू पनि त्यो खालको ल्याबहरू हो। हामी सक्दैनौँ कि कुनै पनि स्पेसिफिक रोगको विशेषज्ञ सेवा दिन सक्ने कन्डिसन नहोला, तर जेनरल प्र्याक्टिस अथवा जेनरल मेडिसिनको लागि चाहिँ फर्स्ट चोइसेस बनाउने कुरा हाम्रो अभियान हो।
जेनरल।
नागरिक सामान्य सिटामोल खोज्नका निमित्त मेडिकल धाउन नपरोस्, नागरिक सामान्य एक्सरे गर्नका निमित्त अरू कुनै पोलिक्लिनिक जान नपरोस्, नागरिकलाई कुनै ल्याब सम्बन्धी समस्या अवस्था फुल बडी टेस्ट गर्नका निमित्त चाहिँ अरू कुनै पोलिक्लिनिक जानु, यी कुरा मात्र हामीले दिन सक्यौँ भने मात्र पनि
हो, तपाईँले भन्नुभएको कुराहरू त्यहाँबाट सुविधा गर्न सक्यौँ भने त हो।
यति मात्र दिन सक्यौँ भने यसमा गरिएको इन्भेस्टमेन्ट नागरिकको निमित्त इन्भेस्टमेन्ट हो। यसलाई यो नागरिकमाथिको इन्भेस्टमेन्ट खर्च मानिँदैन, यो खर्चको रूपमा ठानिने अवस्था छ।
हो, तपाईँले भने जस्तो उपयोगी गर्न सक्यौँ भने त बेटर हो, तर फेरि त्यो हुन सकेन भने चाहिँ फेरि नगर अस्पतालको औचित्य कति भन्ने चाहिँ फेरि अर्को प्रश्न उठ्छ नि कि यसले कति यत्रो इन्भेस्ट गरिसकेपछि त्यसले चाहिँ रिटर्न ब्याक के पायो, रिटर्न ब्याक भन्दा पैसाको बापत पैसा होइन, सेवा सुविधा कति पायो भन्ने कुरा हो तपाईँले भने जस्तो होइन। सेवा सुविधा कति पायो भन्ने कुरा चाहिँ सोच्नु कति पाइरहेको छन्, कति पाउँदैछन् भन्ने सोच्नुपर्छ, किनकि तपाईँको आफ्नो वडामा पनि छ होइन। हामी काठमाडौँ बुढानीलकण्ठ नगरपालिका यति यहाँ यस्तो सेन्टरमा बसेको मान्छे, हाम्रो वरिपरि हेर्नुहोस् कति हस्पिटलहरू छन् त, प्राइभेट हस्पिटल छन्, सरकारी हस्पिटल यहीँ नजिकै छन्। यद्यपि जतिसुकै नजिक भए पनि जुन हस्पिटलमा गए पनि एकदम प्याक हुन्छ जहिले पनि, जहिले पनि त्यो टिचिङ हस्पिटलमा छ त पालो पाउनु कति गाह्रो पर्छ होइन। तर ती सुविधाहरू
हो, किनभने टिचिङ हस्पिटलमा आजको दिनमा टिचिङ हस्पिटलमा मानिसहरू किन गइरहेका छन्? देशभरिका मानिसहरूको टिचिङ हस्पिटलमा चाहिँ केन्द्रित छन्, किनभने त्यहाँनिर विशेषज्ञ सेवा पनि उपलब्ध छ, प्लस चाहिँ अब कम पैसामा रिजनेबल पैसामा चाहिँ त्यहाँ सञ्चालन भइरहेको छ। त्यो कुराले गर्दाखेरि चाहिँ आम नागरिकको आकर्षणको विषयवस्तु कैयौँ मान्छे बेड नपाउँदा पनि, किनभने त्यहाँ जनशक्ति व्यवस्थापन राम्रो भएका हिसाबले त्यहाँ आफै चाहिँ मेडिकल इन्स्टिट्युसन हो, त्यहाँ अब इन्टर्न गर्ने डक्टरहरू, पढ्दै गरेका डक्टरहरूको पनि उपस्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि पनि अनि देशभरिको मानिसहरूको ठुलो लार्ज स्केलमा चाहिँ अब मलाई लाग्छ वीर हस्पिटलमा पनि त्यत्रो नेपाल सरकारले चलाएको वीर हस्पिटल, यो टियुले चलाएको यो हस्पिटलमा यहाँ बढी अहिले चाहिँ बढी मानिसहरूको घनत्व छ, मानिसहरू उपस्थित छन्, किनभने ट्रस्ट पनि हो। त्यो ट्रस्ट भएका कारणले उपस्थित भएको हिसाबले त्यो ट्रस्ट भएका हो। हामीले पनि आम नागरिकको ट्रस्ट गेन गर्न जरुरी छ। मैले अघि नै भनेको कि हामी क्यान्सरका लागि स्पेसलाइजेसन अथवा अर्थको लागि स्पेसलाइजेसन अथवा चाहिँ हार्टका लागि स्पेसलाइजेसन हामी गर्न सक्दैनौँ, तर पनि आम नागरिकले फर्स्ट भने मैले भने इक्विपमेन्टका हिसाबले सेवा दिने सेवा होइन, बाहिर दिने, बाहिर नागरिकले त्यही कुराको लागि चाहिँ निकै पैसा खर्च गर्नुपर्ने हुनसक्छ, तर त्यसका लागि चाहिँ हामीले चाहिँ यहाँ कम पैसामा गुणस्तरीय सेवा, फेरि पनि हामी अब नेपाल सरकारको अर्को बिमाको प्रोटोकल छँदैछ, बिमाको प्रोटोकलबाट पनि धेरै कुराहरू कभर गर्न सकिन्छ, तर हाम्रो बिमामा समस्या छ।
पर्छ पर्छ एकदम।
हाम्रो बिमा सबैलाई साङ्गापाङ्ग एउटै खालको बिमा गरेको छ। यो बिमाले चाहिँ कतिको प्रभावकारी हुनेछ भनेर सेन्ट्रल गभर्मेन्टले पनि खोजी गरिरहेको सन्दर्भमा यसलाई पनि एउटा अहिलेका लागि चाहिँ हस्पिटल सञ्चालन गर्ने एउटा सहायक सिद्ध टुल हुनेछ। यसले पनि धेरै कुरा चाहिँ मैले अब बाहिर पनि हेरेँ, माडीले चलाएको कुरा, कालिकाले चलाइरहेको कुरा, यहीँ कागेश्वरी मनोहराले चलाइरहेको कुरा, यहीँ शङ्करापुरले गरिरहेको, यहीँ चाहिँ तपाईँको चन्द्रागिरीले गरिरहेको, यो भिजिटले गर्दाखेरि धेरै मानिसहरू चाहिँ धेरै इन्स्टिट्युसनहरू चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ यो स्वास्थ्य बिमाका कारणले पोजिटिभ इम्प्याक्ट चाहिँ देखिएको छ। तर त्यसको पनि फेरि ल्याप्सेसहरू छन्, त्यसका पनि समस्याहरू छन्। यद्यपि अब नचाहिने टेस्टहरू गर्ने, नचाहिने पैसा सक्ने ठाउँमा चाहिँ अन्नेसरी गर्ने। र अर्को कुरा चाहिँ विशेष गरी चाहिँ स्क्रिनिङमा हाम्रो नगर अस्पताललाई चाहिँ हेल्थ स्क्रिनिङमा आम नागरिकको हाम्रो बस्तीमा, हाम्रो टोलमा, आम टोलमा नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ, त्यो नागरिकको स्वास्थ्य, त्यो फ्रिक्वेन्टली स्वास्थ्य सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरेर नागरिकलाई हस्पिटल जानै नपर्ने वातावरण बनाउनका निम्ति फ्रिक्वेन्टली वर्षभरि चाहिँ हामीले त्यहाँबाट चाहिँ के के कुराहरू गर्न सक्छौँ, के के कार्यक्रमहरू पब्लिक हेल्थसँग रिलेटेड कार्यक्रमहरू के गर्न सक्छौँ, त्यो पनि मेजर मेजर कामको रूपमा चाहिँ नगर अस्पतालले गर्नुपर्ने काम हुन्छ। बेला बेलामा विशेषज्ञ सेवाहरू क्याम्प, हामी ओपिडी त विशेषज्ञ सेवाको ओपिडी सहितको ओपिडी त हुन्छ नै हुन्छ, हामी राख्छौँ नि। बुढानीलकण्ठ नगरपालिकाभित्र रहेका विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा उहाँहरूसँग हामी बरु चाहिँ उहाँहरूसँग हेल्प माग्छौँ, उहाँहरूको सहयोग माग्छौँ, उहाँहरूको उपस्थितिले पनि त्यो नगर अस्पतालमा आउने सङ्ख्यामा चाहिँ र नागरिकले मैले भनिसकेँ, नागरिकलाई हामीले अहिले बढी हाम्रा 19वटा विद्यालय छन्, त्यो 19वटा विद्यालय आम नागरिकको फर्स्ट चोइसेस कसरी बनाउने हाम्रो ध्यान त्यहाँ केन्द्रित हुन जरुरी छ। किनभने प्राइभेट इन्स्टिट्युसनमा यति धेरै आम नागरिकको उपस्थिति रहेको सन्दर्भमा हाम्रो इन्स्टिट्युसनहरू चाहिँ राज्यले आज झन्डै 1,15,000-20,000 रुपियाँ चाहिँ एउटा स्टुडेन्टका लागि खर्च गरिरहेको छ बुढानीलकण्ठ नगरपालिकामा।
गरेछ
त्यो खर्च गरिरहेको सन्दर्भमा त्यही प्राइभेट स्कुलमा चाहिँ त्यति पनि खर्च नभइरहेकोमा चाहिँ उहाँहरू क्वालिटीमा अब्बल मान्ने, तर हामीले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर यति राम्रो इन्फ्रास्ट्रक्चरमा पनि अनि राम्रो तलबमान खाएका कर्मचारीबाट, शिक्षक शिक्षिकाबाट चाहिँ हाम्रा विद्यार्थीहरूलाई अट्र्याक्सन गर्न नसक्ने भनेपछि हाम्रो मोडलमा चेन्ज गर्नुपर्छ।
अब
हामी यो भन्ने यो शिक्षामा पनि फर्स्ट चोइसेस हामीले बनाउँछौँ, अनि तब मात्र हामीले गरेको राजनीतिले चाहिँ जितेको मानिन्छ अथवा सफल भएको मानिन्छ।
सफलता पाउँछ जितेको
यो कुरा पनि जोडिँदैन।
एकदम।
यसलाई यसमा अझै इन्भेस्टमेन्ट भयो भने पनि यसले रिजल्ट दिन्छ भने त्यो इन्भेस्टमेन्ट भयो भनेर चिन्ता गरेर आउनु पर्दैन।
मेरो चाहिँ
तर रिजल्ट चाहिँ कहिलेसम्म ल्याउने, कति वर्षसम्म ल्याउने, त्यो हाम्रो लागि पनि चुनौतीको विषयवस्तु।
चुनौती हो, रिजल्ट ल्याउनुपर्छ, रिजल्ट चाहिन्छ भने। म ठ्याक्कै त्यही बाटो हिँड्दाखेरि जहिले पनि त्यो हस्पिटल देख्दाखेरि, पहिला बन्दै गर्दा पछि अहिले पनि देख्दाखेरि मलाई के लाग्छ, म चाहिँ त्यो नेपालको दुर्गम दुर्गम ठाउँहरू केही पुगेको छु कि होइन। म रिसेन्टली 1-1.5 वर्ष अगाडि बझाङ गएको थिएँ एउटा ठाउँमा, एउटा भाइ स्कुल पढ्ने भाइको त्यो हात भाँचेछ क्या, ठ्याक्क हामी बस्ने, हामी जुन वडा अध्यक्ष घरमा बस्छ त्यहीँनिर ऊ आइपुग्यो। अनि त्यो अरूलाई कुरा गरिरहेको थियो, ठ्याक्कै हाम्रो आइपुग्यो, हामीसँग फर्स्ट एड बक्सहरू थियो, त्यो भाँचे अनि मलाई थाहा भएपछि हात सुन्निसकेको थियो होइन। भाइ तिमी यहाँ हुँदैन, हस्पिटल जानुपर्छ, हामीसँग केही पनि छैन, तिमी हस्पिटल जाऊ भन्दा हस्पिटल पुग्नलाई उसलाई त्यहाँबाट 5-7 घन्टा लाग्थ्यो क्या, त्यति टाढा छ कि उसलाई होइन, चैनपुर सदरमुकामै आउनुपर्थ्यो उसको लागि होइन। त्यस्तो ठाउँमा एउटा सामान्य उसको हात भाँचे हो कि होइन थाहा पाउन एक्सरे सुद्धा गर्ने ठाउँ नभएको ठाउँहरू कतिपय ठाउँ छन् होइन। त्यस्तो ठाउँ देखेको छु, त्यस्तो ठाउँ छ, त्यो देख्दै गर्दाखेरि हाम्रो नगर अस्पताल त हामीलाई त आवश्यकता होइन जस्तो मलाई फिल भएको, मलाई फिल हुने कुरा चाहिँ होइन।
आखिर उनी पनि ऊ त्यो भाइ पनि नेपाली हो, ऊ आम नागरिक हो, म पनि त्यही हो, यहाँको मान्छे ऊ हक अधिकार देशले दिने कानुनले दिएको सबै कुरा अधिकार त सेम हो होइन। त्यस्तो कुराहरू चाहिँ मलाई म त्यो जहिले पनि फिल हुन्छ म त्यस्तो कुराहरू चाहिँ बरु हामीलाई यहाँ भन्ने यहाँ त वरिपरि नयाँ नयाँ छन् होला, पैसा खर्च गरेर पनि प्राइभेट हस्पिटल जानु पाउँला, तर कतिपय ठाउँहरू त्यो एउटा सामान्य उपचार पनि नपाउने ठाउँ धेरै छन् कि त्यसको चाहिँ यसले चाहिँ कस्तो पिरो हुन्छ मलाई यो कुराहरूले चाहिँ अलिकति हुन्छ ल त्यो ठाउँमा त्यस्तो थियो, हामी त यहीँ यहीँ हस्पिटल छ, यहीँ यतापट्टि करुणा छ, यहीँ यो छ, यहीँ छ, तर पनि अहिले नगर अस्पताल आखिरमा राज्यको लगानी त छ नि त होइन। आखिरमा त्यो बच्चा पनि देशको नागरिक, म पनि देशको नागरिक, यहाँ पनि देशले राज्यले लगानी गरिरहेको बरु त्यो इन्भेस्ट त्यस्तो ठाउँहरूमा चाहिँ गरिदियो भने चाहिँ अझ बेटर हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ यो कुरा।
ठिक हो, किनभने मुलुकको दूर दराजमा आज पनि स्वास्थ्य सेवा पाउनको लागि घन्टौँ हिँडेर पुग्नुपर्ने कन्डिसन छ। त्यसो पनि फेरि सबैभन्दा समस्या छ, त्यसो गर्न चाहेर पनि हामीले मुलुकका दूर दराजमा अबका कैयौँ वर्षसम्म पनि यही सिस्टममा चाहिँ सबै फेसिलिटी चाहिँ नागरिकलाई दिन सकिने अवस्था छैन। किनभने तपाईँले हेर्नुहुन्छ 1 किलोमिटरको दूरीमा एउटा घर मुस्किलले पाउन सक्ने कन्डिसन हुन्छ।
हो नि, हो बाहिर त न
सबैभन्दा समस्या भनेको तपाईँ बस्ती विकासमा बढी ध्यान दिन जरुरी छ।
न
एउटै ठाउँमा सामूहिक बस्ती जबसम्म व्यवस्थापन गर्न सकिँदैन, सामूहिक बस्ती व्यवस्थापन गर्न सकियो भने अनि विकासका सबै पूर्वाधार चाहिँ एकै ठाउँमा प्रोभाइड गर्न सकिन्छ।
न हो
यो बारेमा थिङ्क गर्न जरुरी छ। यसो गर्न सकेन भने किनभने समस्या ज्यूका त्यूँ रहन्छ।
हो हो
विद्यालय पुग्नका लागि घन्टौँ हिँडेर पुग्नुपर्ने होइन, स्वास्थ्य केन्द्रका लागि घन्टौँ हिँडेर, किनभने यो हामीले हिजो बस्ती त्यसरी बसाल्यौँ, त्यो बस्ती बसालेका कारणले आज नागरिकले प्रत्येक घरमा बाटो, प्रत्येक घरमा खानेपानी, प्रत्येक घरमा बिजुली पुर्याउनको लागि पनि त्यत्तिकै शास्ति व्यवस्था। त हरेक राजनीतिकले हरेक चुनावसँगै तपाईँको घरमा बिजुली ल्याइदिनु, तपाईँको घरमा त्यो चुनावमा भोट माग्ने बेलामा त्यो बेला, तर कहिले पनि यो कुराको विषयवस्तु अब सामूहिक बस्ती विकास गरेर जानुपर्छ भन्ने विषयवस्तु चाहिँ खै किन रिस्क लिन सक्नु भएन हाम्रो राजनीतिक नेतृत्वले। अब रिस्क लिन जरुरी छ। त्यो रिस्क लिन जरुरी, रिस्क लियो भने त्यो सुविधा सम्पन्न एउटा सहरको रूपमा स्थापित गर्न टाइम लाग्दैन।
हो
यो कुरामा चाहिँ आम नागरिकलाई सम्झाउनु पर्छ। हो, कतिपय खेतीपातीको समस्या होला, खेती किसानीको समस्याले होला, अब यसका लागि पनि जग्गाको त्यस्तो समस्या छैन, जग्गालाई पनि राज्यले त्यो निकटमा चाहिँ त्यो जग्गा त्यसरी चाहिँ व्यवस्थापन गर्न सकिने, किनभने यो सट्टापट्टाको हिसाबले कसको नजिक के छ त्यसरी पनि हामीले व्यवस्थापन, किनभने आज नै यो बारेमा विचार गर्न सकिने।
राज्यले चाह्यो भने गर्न सक्ने कुरा हो नि त यो त। न न न
हाम्रो खेती किसानी आज समस्यामा छ, आज खेती गर्न नागरिकले छोडिसक्यो, किन न काम गर्ने मानिस पाउँछ।
पाउँदैन।
आज वर्षभरि खेतीमा आम्दानी गर्ने भन्दा खाडीमा एक महिनामा छोराले पठाएर पठाउने पैसा धेरै भयो, धेरै भयो।
ल धेरै भयो भयो नि,
त्यसपछि कसले गर्ने खेती? खेती गर्नका लागि त्यतिकै समस्या छ।
मेहनत लागे अनुसार मेहनत अनुसारको फल हुँदैन।
मेहनत अनुसारको रिटर्न आउन सकिरहेको छैन।
हो
अनि एकै मान्छेले धेरै निर्वाहमुखी खेती प्रणाली हो, एउटै मान्छेले धेरै प्लट लिएर खेती गर्न, किनभने यहाँ फरक ठाउँ एउटा व्यक्तिको जग्गा छ, त्यहाँ अर्को व्यक्तिको जग्गा छ, त्यहाँ अर्को व्यक्तिको जग्गा छ, एउटै इन्स्टिट्युसनले त्यहाँनिर इन्भेस्टमेन्ट गर्न, यो कुराको बारेमा थिङ्क गर्न जरुरी छ।
हो एकदम
र यहाँको सन्दर्भमा नगर अस्पताल चाहिँ मैले अघि नै भनिसकेँ, यहीँ अन्यत्र गइरहेको सन्दर्भमा हाम्रा स्वास्थ्य केन्द्रहरू हिजोदेखि छन्, ती स्वास्थ्य केन्द्रले जे कुरा डेलिभर गर्न सकेन नगर अस्पतालका माध्यमबाट चाहिँ त्योभन्दा अब्बल क्लासको र मैले इक्विपमेन्टको हिसाबले चाहे त्यो भोलिको दिनमा सिटी स्क्यानको कुरा होला, एक्सरेको कुरा होला, ल्याबको कुरा होला, यी सन्दर्भमा चाहिँ यहीँभन्दा बाहिर जाँदाखेरि चाहिँ जुन पैसा चाहिँ बढी नागरिकले तिरिरहनु भएको छ त्यो पैसा चाहिँ तिर्न नपरोस्। नागरिकलाई यहीँ ओपिडीमा पनि दक्ष जनशक्ति, ओपिडीमा पनि राम्रा राम्रा विशेषज्ञ डाक्टरहरू उपलब्ध गराउन सक्यो, पेडियाट्रिककै सन्दर्भमा होस्, गाइनोकै सन्दर्भमा होस्, हार्टकै सन्दर्भमा होस्, यी कुराहरू मात्र सामान्य कुराहरू हामीले यो कुराहरू चाहिँ दिन सक्यो भने सरकार भएको प्रत्याभूति हुन्छ। यो आज स्थानीय तहको स्पिरिट पनि हो। स्थानीय तहको सरकारले आफू अरूभन्दा अब्बल चाहिँ के के कुरामा छ, आफ्नो नागरिकलाई चाहिँ के डेलिभरी दिन सक्यो भन्ने कुरा। अब टिचिङको आज मैले भने टिचिङमा चाहेर पनि हाम्रो नागरिक जाँदाखेरि सेवा लिनका लागि घन्टौँ कुराउने, सेवा लिनुपर्ने, सेवा लिनका लागि टाइम लाग्ने होइन, त्यहाँ चाहिँ पालै नपाउने कन्डिसन छ भने कमसेकम त्यो नागरिकले केही हदसम्म हामीले भर्थे गऱ्यौँ भने हाम्रा नागरिकले यहाँ बानी पार्न सक्यौँ भने पनि त्यो हाम्रो सफलताको कडी हुन्छ भन्ने मलाई लाग्छ।
तर भन्दाखेरि त्यो बाहिर जिल्लाहरूमा वडा अध्यक्षहरूले झन् काम गर्ने के चुनौती छ भने एउटा घर यहाँ डाँडा हुन्छ, उहाँ डाँडा हुन्छ, त्यो घर घरपछि बाटो लानु भयो, बत्ती लानु भयो, फाइबर लानु भयो कि कस्तो गाह्रो छ त्यो। अनि बाटो लाउँदाखेरि पुरै डाँडा खन्दै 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 लग्यो, पछि त्यही फेरि बर्खा बेलामा भुइँचालो जान्छ, अर्को जान्छ, बत्ती लानु पर्यो, बत्ती कस्टली एकदम धेरै छ कि कस्टली।
त्यो पहिरो आउँछ, पहिरो आउँछ।
यसलाई चाहिँ राज्यले गर्नुपर्ने व्यवस्था बनायो कि।
हो, किनभने तपाईँ अहिले 54 सालदेखि 54 51देखि प्रत्येक गाउँ विकास समितिलाई 3 लाख बजेट जान थाल्यो 51देखि प्रत्येक वर्ष। त्यो कुरा कहिलेसम्म गयो? 59सम्म गयो। 51, 52, 53, 54, 55, 56, 57, 58, 59। 59 पछाडि पनि र 59 पछाडि सकिसके पछाडि पनि कति पैसा फेरि त्यही ढङ्गले त्यतिखेर पनि पैसा चाहिँ गइरहेछ। गाउँ विकास समितिलाई कति लाख थियो, 3 लाखबाट पछि बढ्दै 5 लाख, 10 लाख, साइज हेरेर 20 लाख यसरी जान थाले।
यो अहिले जस्तो चाहिँ स्रोतकै बाँडफाँड ठ्याक्कै थिएन, एउटा गाविसलाई यति भन्ने कुरा थियो, त्यो गाविसको श्रेणी गरिएको त थिएन जस्तो लाग्छ, त्यसकै श्रेणी त त्यसरी पठाइन्थ्यो पैसा, त्यहाँदेखि कम पैसा जान्थ्यो भने त्यो पैसाले चाहिँ के भयो भनेदेखि जे हुनुपर्ने कुरा थियो त्यो कुराहरूको चाहिँ सम्बोधन गर्न सक्ने कन्डिसन भएन। त्यसले चाहिँ आम नागरिकको आशालाई सम्बोधन गर्ने कन्डिसन बन्दैन। त्यो कम पैसा थियो, सीमित साधन स्रोत थियो, त्यस कारणले पनि समस्या भएको हो।
है, ठिक छ। अब तपाईँको व्यक्तिगतमा जान्छ म फेरि एकछिन। एउटा आम नागरिकभित्र भनिहालेँ, जनप्रतिनिधि भयो, दुई कार्यकाल तपाईँको एउटा कार्यकाल पुरा भयो, दोस्रो कार्यकाल चलिरहेछ। कस्तो भयो पहिलो कार्यकाल, कस्तो भयो र दोस्रो कार्यकालको अहिलेसम्म तपाईँलाई जनप्रतिनिधि भइराख्दा, वडा अध्यक्ष वा प्रवक्ता भइराख्दा आफूलाई त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ? त्यो कतिपय त हाम्रै कतिपय अवस्थामा पहिला भएकोहरू दोहोरिन पनि खोज्नुभयो होला, पाउनु भएन, केही मिलेन होला। किन कतिपय मेरा अधुरा कामहरू थियो जुन पहिलो कार्यकालमा म गर्दै थिएँ, अझ अर्को चान्स पाएँ म अझ बेटर गर्थेँ भन्नेहरू। किन पहिलो कार्यकाल त कति टाइम त सिक्नैमा लाग्यो कि कर्मचारीहरूसँग डिल गर्न टाइम लाग्यो होला, सिक्न टाइम लाग्यो होला, कामको योजना बनाउन टाइम लाग्यो होला, सिक्न अलिकति समय सिक्न टाइम लाग्यो। अनि तपाईँको दोस्रो कार्यकालको बिचमा हुनुहुन्छ अहिले, कस्तो फिल छ यसमा चाहिँ?
मैले फ्रेङ्कली भन्दाखेरि चाहिँ म सेकेन्ड कार्यकाल चाहिँ त्यति धेरै रमाउन सकिरहेको छैन, मलाई चित्त बुझिरहेको छैन म आफैसँग, किनभने म पहिलो कार्यकाल चाहिँ मलाई असाध्यै हुटुटी थियो, म केही गर्नुपर्छ, केही गर्नका लागि आएको भन्ने कुराको आभास हुन्थ्यो।
है, के के कुराले त्यस्तो?
र दोस्रो, र मैले त्यो फ्रिक्वेन्टली मेरा कामहरू गर्नुपर्ने कामका लागि पनि एकदमै मैले पहिलो वर्षदेखि नै, डे वानदेखि नै त्यो कामहरू चाहिँ फेरि मलाई सजिलो पनि के भयो भने म स्थानीय तहमा निर्वाचनमा निर्वाचित हुनुभन्दा पहिले पनि वडा स्तरीय दलीय संयन्त्रमा बसेर काम गरेका हिसाबले पनि बजेट निर्माणमा संलग्नता मेरो दलका हिसाबले मेरो संलग्नता पनि हुन्थ्यो। त्यस कारण त्यो 72-73देखि नै त्यो प्र्याक्टिसेसमा हामी छँदै थियौँ। त्योभन्दा पहिले पनि अब म त्यो ठाउँमा नगए पनि विकास निर्माणको कामसँग जानकार नै भएका हिसाबले 74 पछाडि आउने बित्तिकै हामीले यो फर्मेटमा काम सुरु गरिहाल्यौँ। त्यो फर्मेटमा काम गरिसकेपछि संरचनागत हिसाबले कहाँ कहाँ के के बनाउन सकिन्छ, हाम्रो वडाभित्र के के गर्न सकिन्छ भन्ने एउटा क्लियर पिक्चर पनि थियो र त्यो अनुसार केही केही कामहरू स्टार्ट गरियो। त्यो कामहरू चाहिँ हामीसँग त्यतिखेर समस्या भने रोडको सबैभन्दा ठुलो समस्या थियो। रोडको समस्यामा हामी तल्लिनु अब ओपन स्पेस भएको ठाउँमा चाहिँ संरचनागत विकास के के हुन सकिन्छ, यो ठाउँमा यो, यो ठाउँमा यो भन्ने कुरा पनि ठ्याक्क माइन्डसेट थियो। त्यो माइन्डसेट भएका अनुसार काम भइसकेको थियो। र 5 वर्षमा चाहिँ एकदमै नागरिकप्रति चाहिँ 100% कमिटेड, नागरिकप्रति चाहिँ पूर्णतया नागरिकलाई आफ्ना समय त्यो आफ्नो जुन कर्मका निमित्त आएको थियो त्यसको लागि एकदमै तल्लीन थियो। त्यो भोक अब कैयौँ दिन त्यो कुनै खाना खाने समय पनि हुँदैन थियो, त्यो थकान भन्ने कुरा पनि महसुस नगरिकन त्यो टाइममा चाहिँ फ्रिक्वेन्टली त्यो कहिलेकाहीँ त मलाई लाग्छ म आफै रनर जस्तो लाग्छ कि कुदेको छ कुदेको छ, उपलब्धि के गरिस् भन्दाखेरि उपलब्धि हेर्दाखेरि चाहिँ आफू सन्तुष्ट हुन नसक्ने, तर कुदाइ र त्यो उसले चाहिँ हेर्दाखेरि चाहिँ त्यो मेन्टल्ली पनि त्यत्तिकै प्रेसर, किनभने सामान्यभन्दा सामान्य इस्यु पनि त्यसलाई चाहिँ टोलरेट गर्नुपर्ने, सामान्यभन्दा सामान्य इस्युमा चाहिँ सम्बोधन गर्नुपर्ने, त्यो विषय सम्बोधन नगर्दा पनि हुनुपर्ने विषयवस्तुमा जोडिनुपर्ने, अनि कहिलेकाहीँ चाहिँ अफवाहहरूको पनि सामना गर्नुपर्ने होइन, जुन अफवाहहरू चाहिँ आफूसँग त्यो थाहा नै नभएको विषयवस्तुसँग जोडिँदा पनि, अनि कहिलेकाहीँ चाहिँ यो जनप्रतिनिधि हुने कर्म, राजनीति गर्ने कर्म भनेकै चाहिँ खराब व्यक्तिहरूले गर्ने हो कि, यो चाहिँ दुष्कर्मसँग जोडिने विषयवस्तुले पनि अनि कहिलेकाहीँ चाहिँ बेकारमा यो चिज मैले के गरिरहेको छु, मलाई कहिलेकाहीँ मैले भन्ने पनि गर्छु, मेरो राजनीति मैले मेरो घर परिवार मसँग खुसी छैन, मसँग चुनावमा हिँड्ने मेरा साथीहरू भनेको मेरो जो जो मसँग जे जे अपेक्षाका साथ हिँड्नुभएको थियो नि, मेरो पोलिटिकल पार्टीको मेरो कमिटीको साथीको एउटा अपेक्षा थियो होला, मेरो सङ्घीय सदस्यको एउटा अपेक्षा थियो होला, मेरो झन्डा बोकेर हिँड्ने मसँग नवराज दाइले जित्यो भने मेरो लागि केही गरिदिन्थ्यो भन्ने जस्तो साथीभाइ थियो होला होइन।
है, त्यो खालको ट्याग भन्ने
अनि त्यसपछि मसँग हिजो म जुन पेसा कर्म गरेर तिनका त्यो उसका साथी थियो होलान्, मेरो आफन्त थियो होलान्, अनि मैले सबैसँग खुसी को भयो त, कोही पनि खुसी भएन।
है,
अनि आम नागरिकको पनि समस्या के छ, समस्या कतिपयको समस्या जिउका त्यौँ भयो होला, कतिपयको समस्या सम्बोधन गरिसके तापनि सम्बोधन गरेको भोलिपल्ट आम नागरिकले पनि बिर्सने चलन छ, बिर्सिन्छ, त्यो बिर्सने स्वभावै हो।
बिर्सिन्छ, स्वाभाविक स्वभाव हो।
म पनि मलाई चाहिँ मसँग हिँडेका सबै चुनावमा मसँग सँगै हिँडेका साथीहरू सबै मलाई सम्झना नआउन पनि सक्छ नि त, म पनि बिर्सन सक्छु।
त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ म आफै के गरेँ फर्केर हेर्दा म आफै पनि खुसी छु त, म पनि खुसी छैन। आखिर अनि कसको लागि गरिरहेको छु कहिलेकाहीँ मैले फिल गर्ने, किनभने म अनि त्यो सँगसँगै अरू र्युमरहरू होइन, त्यो नेगेटिभली कहीँ न कहीँ कसैको लागि चाहिँ कुनै अभिष्ट सिर्जना गर्नका निमित्त, अभिष्ट साध्नका निमित्त पनि अनि प्रायोजित पात्रका रूपमा चाहिँ चर्चा गरिने विषयवस्तुले पनि अनि यो राजनीति गर्ने मानिसमा चाहिँ एकदमै त्यो असाधारण क्षमता चाहिँ हुनु त जरुरी छैन।
चाहिँदो रहेछ
त्यो सबै कुरालाई चाहिँ स्वीकार्न सक्ने, सबै कुरालाई सुन्न सक्ने, सबै कुरालाई वहन गर्न सक्ने होइन, त्यसले मात्र गर्न सक्ने विषयवस्तु रहेछ भन्ने कुरा पनि फिल हुन्छ।
सुन्न सक्ने। त्यो पनि हामी अलिकति बढी के हुन्छ नि त, आशावादी भइन्छ नि कि हामी पनि बढी, हामी जस्तो हामी आम नागरिक भनौँ न, यो वडा अध्यक्ष छ, वडा अध्यक्ष जिताएर पठाएको छ, मैले त गरेको छु गरेको छु, मेरो गरिन्छ कि भने त्यो खालको आशावादी पनि बढी भयो कि।
तर जस्तो अहिले अनि कतिपय अवस्थामा चाहिँ तपाईँको माइन्डमा तपाईँले सोच्ने कुरा र त्यसलाई चाहिँ साध्यको रूपमा परिणत गर्ने कुरा, त्यसको इम्प्लिमेन्टेसनमा धेरै ठुलो अन्तर रहेछ। मैले यो फिल गरेँ, मैले कति धेरै प्लानहरू सोचेँ होला, तर इम्प्लिमेन्टेसनमा चाहिँ त्यो पुग्नै नसक्ने कन्डिसन, किनभने हाम्रो त्यो अवस्था, हाम्रो चाहिँ कर्मचारी संयन्त्र, हाम्रो सिस्टमले काम गर्ने प्रणाली, यी कुराले गर्दा सोच्नु मात्रै चाहिँ साध्य होइन रहेछ। सोचेरै मात्र चाहिँ सबै कुरा पुरा हुन्छ भनेको। आज मलाई कतिपय अवस्थामा चाहिँ हाम्रो नेताहरूले दशकौँदेखि, हाम्रो राजनीतिक पार्टीहरूले दशकौँदेखि सपनाहरू नागरिकलाई जुन बाँडिरहेका छन्, पुग्न सकिने हो त्यो त आजको अवस्थामा चाहिँ हामी कहाँ पुग्न सकेन, न साधन छ, न स्रोत छ, न त्यो खालको चाहिँ हामीले सिस्टम नै इस्टाब्लिस गर्न सकेका छौँ। त्यो कुरा फिल हुन्छ। त्यस कारणले म अनि सेकेन्ड कार्यकालमा चाहिँ म सेकेन्ड कार्यकालको लागि चाहिँ म उठ्छु भन्ने कुरा चाहिँ थिएन।
तयारी हुन्थ्यो सोच्नु।
म सेकेन्ड कार्यकाल चाहिँ मलाई के थियो भने म योभन्दा अपग्रेड हुन, मैले भनेको पनि थिएँ त्यतिखेर मिडियामा, मलाई अपग्रेड हुन सक्ने वातावरण, फेरि पनि म एउटा पार्टीबाट बिलोङ्स गरेको व्यक्ति, व्यक्तिगत रूपमा मेरा स्वतन्त्रताका कुराहरू होलान्, तर पनि म पार्टीले मेरा लागि मेरो रुचिको विषयवस्तु भन्दा पनि पार्टीको पनि रुचिको विषयवस्तु हुनुपर्छ र पार्टीले योग्य र सक्षम ठानेमा चाहिँ म नेक्स्ट जम्प गर्न चाहन्छु र मेरो लागि चाहिँ फेरि दोबारा वडा अध्यक्ष हुने इच्छा छैन भनेर मैले चाहिँ सार्वजनिक फोरमहरूमा पनि भन्दै आएँ, मेरो पार्टीको कलिग्सहरूलाई पनि भन्दै आएँ। तर परिस्थितिले फेरि यस्तो सिर्जना गर्यो कि फेरि पनि चुनावमा होमिनुपर्ने कन्डिसन आयो र त्यस कारणले अब सेकेन्ड टर्म फेरि पनि नागरिकले, किनभने मैले 5 वर्षमा जे जति गरेँ, जति अब सबैलाई खुसी पार्न त पक्कै पनि सकिँदैन, सबैलाई खुसी पार्न त्यो कुरा सबैले बुझ्नुपर्ने विषय, सबैलाई खुसी पार्ने विचार सकिँदैन र तर नागरिकको अपेक्षा म माथि रहेछ, नागरिकले यसले केही गर्छ भन्ने कुराको विश्वास म माथि रहेछ भन्ने कुरा चाहिँ फेरि पनि नागरिकको अभिमतबाट व्यक्त गर्नुभएको छ र त्यो मेरो अहिले फेरि पनि जे जति हुन्छ म त्यो 100% कमिटेड छु, 100% दिने प्रयासमा छु र जे जति अबको 5 वर्षपछि मैले 5 वर्ष अगाडि मेरा केही कामहरू बाँकी छन्, ती कामका लागि चाहिँ मलाई फेरि पनि दोस्रो पटक निर्वाचित गरिदिनुहोस् भनेर मैले आम नागरिकलाई अपिल गरेँ।
सकिन्न, सबैलाई खुसी बनाउँछु भन्ने होइन नि, सकिँदैन, सकिँदैन।
ती कामहरूका सन्दर्भमा पनि अब मैले सक्नुपर्छ 3 वर्षभित्र ती कामहरू सकेर वडा नम्बर 10लाई बिल्कुलै वडा नम्बर 10 भित्र जे जस्तो संरचनाहरू विकास गर्न सकिन्छ त्यो संरचनाहरू विकास गर्ने र सँगसँगै आम नागरिकलाई सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त र नागरिकलाई झन्झटरहित र नागरिकलाई आशावादी बनाउने कुरामा चाहिँ क्रियाशील रहनेछु। त्यो मेरो कमिटमेन्ट छ र त्यसैमा तल्लीन छु अहिले चाहिँ।
त्यसपछि अर्को नेक्स्ट जम्पको लागि सोचे अनुसार फेभर भएन भने चाहिँ तपाईँ भयो भने भइहाल्यो, त्यही तपाईँ जम्प हान्नुहुन्छ, हान्ने प्रयास गर्नुहुन्छ, मैले भन्छु त्यसमा
होइन, त्यो अभियसली अब म त अब अगाडि योभन्दा अघिल्लो कार्यकालमै त्यसका लागि माइन्डसेट गरिरहेको विषयवस्तु र अहिले पनि कर्म गरौँ, कर्म गरिसक्दाखेरि पक्कै पनि कर्मको फल मिल्नुपर्छ, मिल्छ, त्यस कुरामा आशावादी छु।
मै तयारीमा भन्थेँ। आशा छ, हामी पनि आशा राख्छौँ। तपाईँलाई व्यक्तिगत रूपले प्रश्न गर्दा मलाई म अगाडि तपाईँको क्यामेरा अगाडि पछाडि अहिले भन्छु होइन, एउटा मेरो एउटा तपाईँ होइन त, म त 2 नम्बरको, तपाईँ 10 नम्बरको होइन, तर तपाईँको एउटा एकदम धेरै गुण राम्रो छ नि, तर एउटा अर्को गुण चाहिँ के भने तपाईँ कोही पनि व्यक्तिलाई यो मेरो ओडाको होस् या बाहिर मेरो ओडाको हो या होइन, मेरो पार्टीको हो या होइन, होइन, मेरो नगरपालिकाको मतदाता हो या होइन, यस्तो खालले चाहिँ कहिले पनि हेर्नुहुन्न कि।
हजुर,
जसलाई आयो नि आफूले गर्ने सपोर्ट, आफूले गर्ने सजेसनहरू सबैसँग फ्रेङ्कली पनि हुन्छ, मिल्ने पनि हुन्छ होइन। त्यो चाहिँ एकदम गुड बानी लाग्छ, यो बानी सधैँ राख्नुहुन्छ। जस्तो म मेरो राजसँग यसरी बसेर कुरै गर्दै गर्दैन होइन, उहाँसँग मुस्किल भेट्न अङ्कल के छ भन्ने सक्यो, त्योभन्दा अर्थ कुराहरू फर्दर कुरै हुँदैन भने चाहिँ
त्यसो भन नि त अङ्कल र भतिज भएर होला नि त, दाजुभाइ नभएर होला नि त।
त्यो पनि हुनसक्ला कि होइन। तर तपाईँको जुन त्यो खालको बानी चाहिँ जुन छ सबैलाई समान रूपले हेर्नु, सपोर्ट सबै युवाहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको त्यो एकदम राम्रो छ।
होइन, त्यस्तो कतिपयलाई लाग्छ मलाई, कतिपय के छ भने म अलिकति कतिपयको लागि चाहिँ फेरि अलिक डर लाग्दो पनि होला होइन। दारी अहिले त दारी सारी पालेको छु, अलिक कालो कालो पनि छु होइन, हेर्दाखेरि चाहिँ अलिक नेगेटिभ यो मान्छे चाहिँ अलिक उस लाग्छ होला त। अनि बोल्ने म अलि रिजर्भ टाइपको पनि छु, कम बोल्छु होइन। अनि त्यस कारणले गर्दाखेरि मसँग सुरुमै सङ्गत नगरेको मान्छेको लागि चाहिँ म रुचिको विषयवस्तु नहुन सक्छु। तर मसँग जसले सङ्गत गरेको हुन्छ, जसले चाहिँ मसँग अप्रोच गर्छ, अप्रोच गरिसकेपछि एक दुईचोटि चाहिँ बसे पश्चात चाहिँ पक्कै पनि त्यो मान्छे, हरेक मान्छेलाई म रेस्पेक्ट गर्छु, किनभने म रेस्पेक्ट गर्छु हरेक मान्छेसँग चाहिँ केही कुरा छ भने म सिक्ने, उहाँसँग उसँग पनि सिक्ने कुरा हुन्छ, हरेक मान्छेसँग युनिकनेस हुन्छ, त्योसँग पनि सिकाइ हो, जीवन भनेकै सिकाइ हो।
हो हो हो
हरेक मान्छेसँग हामी यसै पनि पिआर बिल्डअप गर्ने ठाउँमा छौँ, नयाँ मान्छेसँग हामीले भेट्नै पर्छ, नयाँ मान्छेसँग केही सिक्नुपर्छ।
सिक्नै पर्छ।
र उसँग जस्तो यङ मान्छेहरूसँग भेट्दै गर्दा हामीले भन्दा अझ बढी चाहिँ उनीहरू दुनियाँसँग साक्षात्कार गर्छ, उनीहरूसँग केही खोज गरिरहेका छन्, हरेक मान्छेसँग त्यो खोज गरिरहेको कुराहरू प्राप्त गर्छ।
हो
त्यही कारण त्यो सिकाइका लागि चाहिँ उनीहरूसँग चाहिँ हामीले फेरि यङ पनि सधैँभरि यङ रहिरहँदा पनि यङ मान्छेहरूसँग सङ्गत गर्नुपर्छ।
चाहिन्छ। हो
अझ चाइल्डहरूसँग म अझ अलिकति मेरो चाहिँ अलिकति प्रब्लम हुन्छ, म चाइल्डसँग चाहिँ त्यति धेरै घुलमिल हुन सक्दिनँ। चाइल्डसँग घुलमिल हुन्छ, जब चाइल्डहरूसँग पनि घुलमिल हुन्छ नि त्यो मान्छे सधैँ यङ रहन्छ कि, मैले आफूले फिल गरेको विषय।
राइट।
बच्चाहरूसँग पनि खेल्न सिक्नुपर्छ। बच्चाहरू किनभने बच्चाहरूसँग खेलेर बच्चाहरूसँग चाहिँ रिझाउनु छ भने त्यो बच्चाहरू सधैँ फेरि मेमोरीमा रहिरहन्छ, त्यो लामो समय चाहिँ ऊ ठुलो हुन्जेलसम्म पनि त्यो कुरा, किन तपाईँ अहिले पनि सम्झिन्छ, तपाईँ आफै पनि तपाईँको बाल मस्तिष्कमा तपाईँको बाल्यकालमा गरेको कुरा अहिले पनि झलझल छ, तर तपाईँ युवा भइसक्यो 16 कटिसके पछाडि त्यो कुराहरू अझ आउँदैन, किनभने त्यो प्रत्येक दिनको कुराहरू तपाईँ त्यो सम्झनु पनि हुन्न।
आउँछ, आउँदैन।
त्यो मेरो लागि पनि त्यस्तै हो। त्यसैले बाल्यकालमा चाहिँ अलि बढी चाहिँ हामी त्यही भएर पनि म वडा नम्बर 10 मा चाहिँ चाइल्ड क्लबहरूलाई चाहिँ म इफेक्टिभली रन गर्नलाई खोजिरहेको छु। चाइल्ड क्लबहरू चाहिँ म सुरुवातमै वडा बुढानीलकण्ठ नगरपालिकामा कुनै नै वडामा पनि चाइल्ड क्लब नहुँदाखेरि मैले चाइल्ड क्लब बनाएको थिएँ। बुढानीलकण्ठ नगरपालिकाभित्र कुनै वडामा पनि अहिले त युवा परिषद बनाएर हामी काम गरेको थियौँ, त्यो बेलामा युवा सञ्जाल बनाएर हामीले काम सुरु गरेका थियौँ। कुनै वडामा पनि युवा थिएन, युवाको कुनै पनि नेटवर्क नभएर क्लबहरू त थियो होला तर गभर्मेन्ट रिलेटेड अर्गनाइजेसन अन्तर्गत चाहिँ युवासँग चाहिँ रिलेटेड इन्स्टिट्युसन चाहिँ हामीले बनायौँ, त्यो सुरुवात गरेका छौँ। त्यस कारणले त्यो प्रत्येक उमेर समूहसँग चाहिँ केही न केही उहाँहरूको चाहिँ समस्याहरू, उहाँहरूको चाहिँ नीति, उहाँहरूको कार्यक्रमका निमित्त चाहिँ उहाँहरूसँगै बसेर चाहिँ केही कुराहरू निकाल्न सक्यो भने ताकि त्यो इम्प्लिमेन्टेसनमा सहज हुन्छ भन्ने कुरा हो। त्यो इफेक्टिभली चाहिँ कति लान सक्यो सकेन त्यो इभ्यालुएसनको बाटो होला। त्यो त धेरै सोचे जस्तो हुन सकिरहेको छैन होला, मैले पनि समय दिन सकिरहेको छैन। अब अरू युवा साथीहरू पनि जो जो हुनुहुन्छ उहाँहरूको पनि अब आफ्नो समय नमिलेका कारणले पनि होला, पक्कै पनि धेरै चिजहरू गर्न सकिन्छ। फेरि पनि युवा परिषदलाई चाहिँ एकदमै हामी गजबको एउटा विङ्स बनाउने, जहाँ चाहिँ सबै खालको चाहिँ युवाहरूको चाहिँ नेटवर्क युथ भिजन नै हामी जारी गरेर जाउँ भन्ने कुरा अहिले पनि राखिरहेको छु। यद्यपि त्यो कुराहरू सम्बोधन भइरहेको छैन, त्यो गर्नुपर्छ। त्यो गरिसकेपछि प्रत्येक युवाहरू चाहिँ बुढानीलकण्ठमा रहेका युवाहरू चाहिँ 16 अथवा 18 कटिसके पछाडि चाहिँ युवा परिषदमा चाहिँ वडाको होस् अथवा सेन्ट्रलको युवा परिषदमा चाहिँ इन्भल्भ भएर चाहिँ केही सिक्ने अवस्था त्यहाँ मैले काम गरेको थियो। यो भनेको चाहिँ एउटा रिकग्नाइज प्लेटफर्म हो भन्ने कुरा चाहिँ त्यो बनाउने कुरा गर्न सक्यो भने युथहरूको लागि केही गर्न सके जस्तो आभास हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब हामी नगरपालिकामा हुने जुन जति पनि छ नि तालिमहरूको कुराहरू या योजनाका कार्यक्रमको कुराहरू गरौँ होइन। तालिम आउँछ नि है, मलाई कतिपय कुरा यसमा चाहिँ गुनासो पनि छ, त्यो नबुझेको होइन, म तपाईँलाई कति ठाउँ भनिरहनु हुन्छु होइन।
हजुर,
तालिम कसका लागि आउँछ अनि के का लागि हुन्छ, यसले उपलब्धि कति गरेको हुन्छ, यसमा खर्च कति भइरहेको हुन्छ होइन। यदि कतिपय तालिमहरू चाहिँ त्यो आवश्यकताभन्दा बाहिरको देख्छु क्या म चाहिँ। जति पनि हाम्रो नगरपालिकाको अवस्थामा हामी यो ठाउँमा यस्तो यो सदस्य सहरको केन्द्रमा रहेको नगरपालिकाले चाहिँ कतिपय तालिमहरू चाहिँ म त्यसरी देख्छु कि तालिमहरू तपाईँले चलाउनु भएको छ तालिमहरू होइन, अनि यसमा पनि कतिपय कुराहरू त्यो बाहिर राखिदिनु भएको हुन्छ होइन। अनि यो तालिममा चाहिँ यो नगरपालिकाभित्रको भोटरहरू नभन्नु बसिन्दा पनि भोटरहरू मात्रै आउने जस्तो खालकोहरू ल्याउनुहुन्छ। आखिर त्यो भोटर भए नभए पनि ऊ त आम नागरिक होला, उसले त्यो नपाउने चाहिँ किन के?
यसो स्थानीय तहको ब्युटी भनेको चाहिँ हरेक स्थानीय तहले आफ्ना नागरिकलाई मैले फेसिलिटेट गर्नुपर्छ होइन। किनभने यो त सिटी, मेट्रो सिटी हो, काठमाडौँ हो, यहाँ त सबै 77 जिल्लाका मानिसहरू यहाँ बसोबास गर्छन्। आफ्नो सपना, देखेका सपनाहरूलाई बुन्न अथवा साकार बनाउनका लागि सहर छिरेका छन् र सबैको लागि सहर बस्न लायक हुनुपर्छ, सहरमा रहर पुरा गर्नुपर्छ।
र हामी हाम्रो संविधानको स्पिरिट चाहिँ तपाईँ सामाजिक सुरक्षा भत्ता लिन, सामान्य कुरा गरौँ, सामाजिक सुरक्षा भत्ता जहाँ स्थायी बसोबास गर्नुहुन्छ त्यहाँबाट लिन पाउनुहुन्छ, विवाह दर्ता जहाँ स्थायी बसोबास गर्नुहुन्छ त्यहीँबाट लिनुहुन्छ, तपाईँको नागरिकता जहाँ स्थायी बसोबास हुन्छ त्यहीँबाट बन्छ, घटना दर्ताको सबै कुराहरू जहाँ स्थायी बसोबास हुन्छ त्यहीँबाट बन्छ।
त्यहीँबाट सबै त्यहाँबाट छ।
र त्यही कुरालाई प्यारामिटर बनाएर त्यहाँ बन्ने विकास निर्माणको भरपुर उपयोग सबै नागरिकले गर्लान्, तर पनि प्राथमिकीकरण चाहिँ त्यहाँको बस्तीका हिसाबले त्यो कुराको उपयोग गर्ने भनेको नागरिक नै हुन्छ।
हो,
र त्यस कारणले गर्दाखेरि चाहिँ हामी स्थानीय तह भएका हिसाबले पनि आफ्नो नागरिकलाई फेसिलिटेट गर्नु हाम्रो दायित्व हो। त्यस कारणले स्थायी बसोबास गर्ने हाम्रा प्रत्येक कुराहरूमा चाहिँ स्थायी बसोबास, किनभने हाम्रो यो जनघनत्वमा चाहिँ हामी अस्थायी बसोबास गर्नेलाई पनि त्यो ट्रेनिङ हुने, किनभने पैसा त लिमिटेड छ नि त हामीसँग चाहिँ। अब भर्खरै काठमाडौँ महानगरपालिकाको चाहिँ प्रमुखज्यूले गरे जस्तो, किनभने उहाँका झन्डै 25 अर्बको बजेट बन्छ, खर्च 9 अर्बको पैसा हुन्छ होइन, 9 अर्ब जति 10 अर्ब खर्च गर्न सक्नुहुन्छ।
त मन्त्रालयभन्दा बढी उहाँसँग पैसा हुन्छ।
अब 2-4 अर्ब त यसै गरी ट्रेनिङ गरेर देशभरिका जनतालाई दियो भने अब प्रधानमन्त्री बन्ने लाइनमा भएको मान्छेले यतिको काम त गर्नु पनि पऱ्यो होइन।
पर्छ पर्छ।
अब हामी त्यो चाहिँ अवस्था छैन, हाम्रो स्थानीय तहले चाहेर पनि गर्न सक्दैन, किनभने हामी त्यसरी चाहिँ पाल हालेर होइन अस्थायी ट्रेनिङ सेन्टर चलाएर गर्न सक्ने क्यापेसिटी होइन। यो पहिलो फेरि पनि हाम्रो प्राथमिकता चाहिँ सङ्घीयताको स्पिरिटलाई म्याच गर्ने गरी हाम्रो स्थायी नागरिकलाई नै स्थायी नागरिकलाई आत्मनिर्भर बनाउने, स्थायी नागरिकलाई चाहिँ सिप सिकाउने अभियानका निमित्त नै हामीले चाहिँ यो स्थायी नागरिक भनेर तोकिएको।
ठिक छ, ठिक छ, त्यो पायो। त्यो त नियमअनुसारले मेरो के सुन्नु न, म एउटा कुरा भन्छु है,
र यसो गरेर फेरि 100% रिजेक्सन चाहिँ छैन है। फेरि कहिले कुनै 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 ट्रेनिङहरूमा चाहिँ
नपुगेको खण्डमा राख्नुहुन्छ
उपस्थिति हेरेर पनि हामीले त्यो कुराहरू राख्ने छौँ।
यस्तो छ कि त। ल
सकभर हामी हाम्रो डोर स्टेपमा नक गरिसकेको चाहिँ नागरिकहरूलाई चाहिँ फिर्ता पठाउने कोसिस गर्दैनौँ। मेरो सन्दर्भमा त्यसो गर्ने गरेको छु, अरूमा चाहिँ के छ मलाई थाहा छैन।
राम्रो, तपाईँको सन्दर्भमा होला, सबैमा त्यो लागु छैन। अनि यसको के त हामीलाई बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको यहाँको बासिन्दा घर किनेर बसेको हुनु पऱ्यो, जग्गा हुनु पऱ्यो। यहाँको लगभग नर्मल्ली 30-35 लाख आनाको जग्गा भएको घर बनाएको व्यक्ति होइन, त्यो त्यतापट्टि प्रपर्टीपट्टि नजाउँ। यहाँनिर ट्रेनिङ कसरी हुन्छ तपाईँहरू भने जुत्ता सिलाउने ट्रेनिङ रे, सिलाइ बुनाइ ट्रेनिङ रे। अनि त्यो चाहिँ यहाँको स्थानीय, त्यो यहाँको चाहिँ तपाईँको 40 लाख आना भएको जग्गा भएको व्यक्ति यहाँको रैथानेलाई त्यो ट्रेनिङ आवश्यकता छ, त्यो जुत्ता सिलाउने ट्रेनिङ आवश्यकता छ होला वा त्यो सिलाइ बुनाइको आवश्यकता होला कि नहोला भन्दाखेरि मोस्टली नहोला, त्यो आवश्यकता छैन होला। लिँदैन भने लिए पनि त्यो उपयोगी छैन कि, लिएलान् गएर त्यो कार्यकर्ता भर्ती गरेर जस्तो गरेर लिएलान्, ट्रेनिङ लिएलान्, एउटा सर्टिफिकेट लिनु, तर उनीहरूले पछि जीवनमा त उपयोग गरेर छन् कि छैन भन्दा जेरो हो कि छैन कि, त्यो वेस्ट गयो नि त मनी। मेरो कुरा चाहिँ त्यो हो कि बरु त्यसको ठाउँमा त होला, बरु यही नगरपालिकामा बस्दै आइरहेको एउटा सिफारिस बनाउने वडाबाट ऊ चाहिँ एक वर्षदेखि बस्दै आइरहेछ, यहाँ ऊ केही सिक्नु खोज्छ भने ऊ त्यसलाई दिँदा बेटर हुन्छ नि त भन्ने कुरा हो मेरो चाहिँ क्या।
मैले अब यो विभिन्न बेला बेलामा चाहिँ यसको बारेमा कुरा नउठेको पनि होइन, हाम्रो राजनीतिक नेतृत्व पनि कुरा उठाइरहेको हुन्छ र आम सामाजिक अगुवाहरूले पनि बेला बेलामा हामीले ट्रेनिङ दिएको कुराले कतिको उत्पादकत्व दिन सक्यो, ट्रेनिङबाट कतिको स्वरोजगार बने, ट्रेनिङबाट चाहिँ कतिको उत्पादनसँग जोड्ने गरी उत्पादकत्व दिने गरी उद्यमशीलता विकास गर्न सके भन्ने कुरा चाहिँ बेला बेलामा कुरा उठान गर्ने गर्छ। तर हाम्रो ट्रेनिङ चाहिँ कस्मेटिक टाइपको भइरहेको छ, हाम्रो ट्रेनिङ त्यो स्वीकार्नुपर्छ।
राइट हो
यो चाहिँ के छ भने हामी ट्रेनिङ 15 दिने, 30 दिने, 45 दिने, 2 महिने, 3 महिने, यो ट्रेनिङले चाहिँ उत्पादकत्व दिँदैन, यो ट्रेनिङले चाहिँ स्वरोजगार प्रदान गर्ने अवस्था बन्दैन।
नो
म तपाईँलाई एउटा मात्र दृष्टान्त सुनाउन चाहन्छु। अघिल्लो वर्ष अहिले पनि गरिरहेको छ सानो चाहिँ हाम्रो शिक्षा शाखाले यो वर्ष पनि सिटिभिटी अन्तर्गतको कोर्सको निमित्त ट्रेनिङका लागि नागरिकलाई, आम नागरिकलाई आह्वान गर्यो। अघिल्लो वर्ष म एउटै मात्र भन्छु, मोटरसाइकल बनाउने 10 महिनाको ट्रेनिङका लागि आह्वान गर्यो।
नो
त्यो पनि प्रोटोकल चाहिँ फेरि स्थायी नागरिक नै हुनुपर्ने।
नो नो
त्यसका लागि हाम्रो जम्माजम्मी 20 जनाको कोटा थियो। बुढानीलकण्ठ नगरवासी चाहिँ 10-12 जनाभन्दा चाहिँ बढीको अप्लाई हुन सकेन।
नो आवश्यक छैन त हो।
अब यसमा दुईवटा कुरा छ। यसमा आजको दिनमा हामी के छ भने रेडी टु it के, हामी चाउचाउ दुनियाँमा छौँ। नेपाल आम नागरिकलाई चाउचाउ धेरै मनपर्छ, किनभने चाउचाउ पकाइराख्नु पनि पर्दैन, तुरुन्तै ल्यायो खाइहाल्यो। भनेपछि हाम्रो नागरिकको चाहना के छ भने ट्रेनिङ पनि 7-10 दिन लिइसकेपछि 11औँ दिनदेखि जब पाइहाल्नु पऱ्यो, काम गर्न जानिहालिन्छ टाइपको। त्यस्तो खालको चाहिँ कम समय अवधि लाग्ने ट्रेनिङतर्फ चाहिँ दिलचस्पी छ। तर 10 महिने भनिसके पछाडि 10 वर्ष स्कुल पढे जस्तो सम्झिने हो कि होइन, त्यस्तो खालको त्यो त्यतातिर तर्फ चाहिँ रुचि छैन।
आजको दिनमा ल एउटा युवालाई तपाईँ सम्झनुहोस्, मोटरसाइकलको वर्कसपको मोटरसाइकल रिपेयरिङ ट्रेनिङ गऱ्यो भने आज मुलुकमा सबैभन्दा बढी टु व्हिलर भेहिकल हाम्रो मुलुकमा छ, सबैभन्दा बढी भेहिकलका हिसाबले। त्यो टु व्हिलर भेहिकलको वर्कसपहरूमा तपाईँको घर नजिक, मेरो घर नजिक हेऱ्यो भने वर्कसपमा चाहिँ बिहारका मान्छेहरूले वर्कसप सञ्चालन गरिरहेका छन्, होइन?
सबै बाहिर नेपालका एकदम कम कमै सबै ठाउँमा।
हामीले के गर्यौँ भन्दा कामलाई क्लासिफिकेसन गऱ्यौँ। उहिले जयस्थिति मल्लले जातमा क्लासिफिकेसन गरिदिए, तर अहिले समाजले के गर्यो, कामलाई त्यति पनि समाजले त्यो पनि कामका आधारमै जात वर्गीकरण गरेको त्यतिखेर।
जातमा गरेर। हो नै।
तर अहिले पनि हाम्रो समाजले त्यही कुरालाई चाहिँ बोकेर हिँडिरहेको छ। त्यो कामका आधारमा मानिसको दर्जा, त्यो कति उपल्लो स्तर, जातसँग त जोडिएन, त्यो कुन स्तरको अथवा त्यो चाहिँ कस्तो खालको नागरिक भन्ने कुरा चाहिँ कामका कारणले उसले समाजलाई के इम्प्याक्ट दियो, उसले त्यसबाट चाहिँ कति अर्निङ गरिरहेको छ तर्फ हेरेको छैन। आजको दिनमा अटो मेकानिक्समा एकदमै असाध्यै सम्भावना छ, अटो मेकानिक्सले राम्रो पैसा कमाउन सक्छ, तर त्यो विषयवस्तु चाहिँ के भइरहेको छ भने हामीलाई के छ भने सुटेड बुटेड र महिनामा 15,000 आए पनि टेबलमा बसेर जाने खाने जागिर मात्रै चाहिँ हाम्रो लागि चाहिँ चासोको विषयवस्तु छ। त्यस कारणले हामीले यहाँको नागरिक, त्यसो भए के हाम्रो बुढानीलकण्ठका नगरवासीहरू सबै स्वरोजगार छन् त?
छैन छैन छैन।
100% स्वरोजगार छैन। आज पनि हाम्रा नागरिकहरू सबैभन्दा बढी अमेरिकामा होलान्, अस्ट्रेलियामा होलान् अथवा खाडीमै होलान्, होइन? त्यो डाटागत रूपमा हेर्ने भने हाम्रो पनि धेरै अधिकांश नागरिक त अब्रोडमै छ नि त, अब्रोडमै छ।
छन्।
अहिले पछिल्लो समय त स्टडी अब्रोडकै नाममा धेरै जनशक्ति बाहिर भइरहेको छ नि त पनि। त्यसले पनि के गर्छ अब हामी त अहिले उहिले परापूर्वकालदेखि एकजनाले कमाएर पुरै फ्यामिली बसेर खाने हो नि त हाम्रो त, हाम्रो मुलुकको परम्परै त्यही हो नि त, त्यही छ।
त्यही हो।
अहिले त त्यो कुरा त अझ चुलिदियो, किनभने छोरा अस्ट्रेलियामा छ, छोरी अस्ट्रेलियामा छ, छोरा अमेरिकामा छ भने त्यो सिङ्गो पऱ्यो। अनि घरमा एउटा घर भएको, अनि घरको भाडा पनि आइहाल्छ, एक तला दुई तला भाडा पनि दिएछ, माथि एक तलामा बुढाबुढी बस्यो, होइन?
आइहाल्छ।
त्यसरी त्यो जीवन जान्छ। किन कामसँग चाहिँ हाम्रो कहिले पनि मोह हुन सकेन। त्यस कारण सिप सिक्ने कुराका लागि चाहिँ अग्रभागमा राखेर हामीले, मैले अघि भने चाहिँ हाम्रा सिपहरू चाहिँ कस्मेटिक टाइप भए, तर लङ टर्मको सिपहरू सिक्नका लागि आम नागरिकलाई आह्वान गर्दा पनि रुचि छैन। म तपाईँलाई अहिले हिजो अस्ति म दुईवटा कुरा मेरो वडामा मैले दुईवटा मात्र नोटिस जारी गरेँ। मैले एउटा नोटिस जारी गरेँ महिलाहरूका लागि चाहिँ मेकअप आर्टिस्ट र Russian hair designing, यो दुईवटा ट्रेनिङ चाहिँ मैले गरेँ। मेरो एकै दिन 7 दिनमा चाहिँ मैले स्थायी नै हो मैले पनि भनेको, 7 दिनमा 49-50वटा आवेदन आएको छ 7 दिनमा, होइन? हाम्रो प्रमोसनको मिडियम भनेको आजको दिनमा हामी फेसबुकमै हाल्छौँ, हामी सबै फेसबुकमा हाल्छौँ, त्यो गरियो।
सोसियल मिडिया।
अनि तर मैले फेरि रिसेन्टली मैले आज 3 दिन भयो, मैले 3 दिनमा अर्को हालेँ, युथहरूलाई फोकस गरेर 18 देखि 40 को युवाको लागि चाहिँ audio video editing, photography, videography, अनि त्यस पछाडि डिजिटल मार्केटिङ, होइन?
ए ओ नाइस, यस्तो।
यो कुरा मैले राखेको छु। तर अहिलेसम्म मैले आजको दिनमा चाहिँ मैले हेर्न पाएको छैन। अनि मैले त्यो तब्कालाई चाहिँ मैले त्यो अट्र्याक्ट गर्नका लागि मैले हालेको मिडियम त्यही हो, तर मैले हिजोसम्म बुझेसम्म चाहिँ दुईवटा मात्र चाहिँ डिजिटल मार्केटिङका लागि दुईवटा एप्लिकेसन आइरहेछ।
ए
भनेपछि या त मेरो मैले के भने यो साँच्चीकै म अहिले मैले जे जे भने नि, मैले अहिले भने तपाईँलाई अडियो भिजुअलको एडिटिङ, त्यस पछाडि भिडियोग्राफी, फोटोग्राफी, त्यसपछि डिजिटल मार्केटिङ। यो कुरामा चाहिँ हामी के भने एउटा मौका नगरिरहेको चाहिँ ट्रेनिङका लागि नगरिरहेको पात्र अथवा 18 देखि 40 को युवा, त्यसलाई चाहिँ कति महिनाको कोर्सेसमा चाहिँ गर्न, ए अर्को पनि छुट्टै छ, 2D 3D animation पनि छ।
ए कस्तो राम्रो कस्तो
त्यो जाने छ भने चाहिँ यसलाई चाहिँ यो कुरामा चाहिँ म 2 वर्ष 3 वर्षसम्म चाहिँ त्यो मान्छेलाई चाहिँ इन्भेस्टमेन्ट गरेँ, बनाएर लिएर जाने, यो विधामा चाहिँ दक्ष जनशक्ति बनाउने, तर उसले सिक्नुपर्छ भन्ने कि छैन, लिस्ट गर्ने, अब धेरै चरणको बसाइपछि सेलेक्सन गर्ने, बरु 5 जना एउटा विधामा 5 जना सिकाउने, तर त्यो 5 जनालाई चाहिँ 100% दिएर जाने, ताकि उसले 5 जनालाई चाहिँ भोलिको दिनमा प्रमोट गर्न सकोस् कि मैले वडा नम्बर 10बाट सिकेको यो ट्रेनिङका कारणले गर्दाखेरि म आज यो ठाउँमा छु भनेर उसले समाजमा उभिएर भन्न सकोस्।
धेरै राम्रो, धेरै राम्रो। नाइस हो।
यो ट्रेनिङ फ्रुटफुल थियो, यो ट्रेनिङले चाहिँ म साँच्चीकै मेरो लाइफमा चाहिँ एउटा मेरो लाइफलाई चाहिँ मेरो भाग्य विधाता बनेर आयो, अथवा मेरो लाइफको चाहिँ एउटा करियर पाथ चाहिँ मैले पाथ फाइन्डरको रूपमा पाएँ भन्ने अवस्था बनोस् भनेर चाहिँ मैले यो गरिरहेको छु। तर अहिले यसको चाहिँ मलाई छुट्टै क्लिप बनाएर पनि हालिदिनु होला होइन। म फेरि पनि त्यसो जोड्न चाहन्छु, अडियो भिजुअल एडिटिङ, त्यस पछाडि 2D 3D animation, videography, photography र डिजिटल मार्केटिङ। यो ट्रेनिङ चाहिँ वडा नम्बर 10 ले दिन्छ र युवाहरूलाई चाहिँ म अहिलेका लागि चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का युवाहरूलाई चाहिँ म यो ट्रेनिङमा संलग्नका निमित्त म हार्दिक आह्वान गर्दछु 18 देखि 40 भित्रका।
यसो त म आफै लिनु जस्तो लाग्यो त। राम्रो, धेरै राम्रो चिज, म एकदम बफाले नै लाग्यो। म आफै म लिनु पाउँछु।
अघि भर्खर मैले पाउँदैन भनेको छु त।
म नगर वडाको नभए नि नगरको मतदाता चाहिँ हो है फेरि सोच्छु।
अब यसो गरौँ न, त्यो ट्रेनिङ लिउन्जेललाई बसाइ सराई गरौँ, अनि ट्रेनिङ सकिसकेपछि बसाइ सराई त गर्दा पनि हुन्छ।
त्यो पनि हुन्छ भने त तपाईँलाई फेरि वडा नगरपालिका पनि चाहिन्छ है। ठिक छ, राम्रो। मलाई यो चाहिँ तपाईँले भनेको यो चाहिँ यस्तो ट्रेनिङ चाहिँ चाहिन्छ भनेको है। मलाई यो अहिलेको युवाले के गर्छ, युवाले कति बुझ्छन्। मैले तपाईँले हिजो बेलुका मलाई फोन गर्दै थिएँ, म एउटा बाहिर भएको भाइसँग कुरा गरिरहेको थिएँ। हामी नेपालमा सम्भावना देख्दैनौँ, बाहिर जान्छौँ, बाहिर गएपछि त्यो अहिले भने जस्तो कपाल काट्ने यो त्यो त्यही लेभल कामहरू गर्ने हो नि त। हामी त्यहाँ गएर बाइक पाउनु वर्कसप, यो त धेरै राम्रो काम हो, यति काम त्यहाँ गएर गर्न सकिँदैन। हाम्रो देशमा बाहिरको लाएर गरेर छन्, हामी यहाँ देशमा गर्छौँ, हामी अर्को देशमा गएर त्यही लेभलको तल्लो लेभल काम गर्छौँ, मजाले इजिली सक्छौँ। त्यहाँ हुन त पैसाको कुराहरू नै जोडिएला होइन। अनि यस्तो खालको कुराहरू चाहिँ हामी देख्दैनौँ। यस्तो यस्तो ट्रेनिङहरू पनि खोज्नुपर्छ जस्तो अहिले तपाईँले भन्दाखेरि यो चाहिँ बवालै हो कि यसले चाहिँ पछिसम्मको लागि धेरै हेल्पफुल हुन्छ नि त मान्छेलाई। एउटा एन्टरप्रेनर बन्नुपर्छ भन्छौँ आफ्नो।
होइन, अहिले म अहिले पनि भन्दै गरेको छु, अहिले म सबै फोरमहरू भन्छु, पूर्वाधार विकासको काम भनेको म भए पनि म नभए पनि हुन्छ।
हो हो
त्यो नागरिकको अन डिमान्ड बेसिसमा हुने काम हो, त्यो हुन्छ नि।
हो,
बुढानीलकण्ठ नगरपालिकामा ठुलो राजमार्ग बनाउनु छैन, ठुलो ट्र्याक खोल्नु छैन।
छैन छैन,
सम्भवतः सकियो भने यो अहिले भएको चाहिँ धोबी खोला करिडोरलाई कति माथि लान सकिन्छ एउटा कुरा होला।
होला
त्यो बाहेक बाटोका सन्दर्भमा बनिरहेका बाटो ट्र्याकको बाटोलाई अलिक ठुलो बनाएर एउटासम्म चाहिँ कनेक्टिभिटी जोड्ने कुरा होला। त्यो बाहेक बुढानीलकण्ठमा अर्को नगर चक्रपथको कुरा छ, त्यो नगर चक्रपथको कुरा पनि भइरहेको बाटोलाई जोडजाड गरेर नगर चक्रपथको रूपमा डिजाइन गर्ने विषय।
भन्छ
त्यस कारणले ठुलो अरू संरचनाहरू पनि अनगोइङ प्रोसेसमा हुने संरचना, अब मेन्टेनेन्स अझ बढी चाहिँ हामीले के भने भइरहेको बाटोहरूलाई चाहिँ अब टाइम त्यसलाई संरक्षण गर्ने, त्यसलाई मेन्टेनेन्स गर्ने पाटोमा चाहिँ हाम्रो चुस्त दुस्त संरचना बनाउने।
संरक्षण
त्यो बाहेक अब चाहिँ हामीले विशेष गरी फोकस हुनुपर्ने भनेको सामाजिक विकास र आर्थिक विकासमा हो।
हो
सामाजिक विकासमा यहाँ भएका नागरिकलाई सामाजिक विकाससँग कसरी जोड्न सकिन्छ, नागरिकको ह्युमन डेभलपमेन्टमा कसरी जोड्न सकिन्छ, मानव विकासमा कसरी जोड्न सकिन्छ र मानव विकासमा पनि जोड्ने विषयवस्तु भने आर्थिक विकास। अब राजनीतिक रूपमा हामीले अहिले मुलुकमा यो उन्नत व्यवस्थामा छौँ। यो उन्नत व्यवस्थामा भइरहेका बेलामा अब हामीले आर्थिक विकास किन नागरिकलाई अब पैसासँग जोड्न जरुरी छ, पैसा कमाउन सिकाउन जरुरी छ।
हो नि हो नि हो नि
आम नागरिकलाई अर्को चुनौतीको विषयवस्तु हामी हाम्रो ग्राफले प्रत्येक वर्षको यिनमा नीति तथा कार्यक्रम ल्याउँदै गर्दा यो वर्ष हामीले बुढानीलकण्ठ नगरपालिकाले गरेका कामले बुढानीलकण्ठ नगरपालिकाको इनिसिएसनमा कतिजनालाई रोजगारी सिर्जना गर्न सक्यौँ, हाम्रो लागि सबैभन्दा चुनौतीको विषयवस्तु।
हो हो
त्यस कारणले हरेक स्थानीय तहले अब लोकल इकोनोमी डेभलपमेन्टमा काम गर्नुपर्छ, लोकल इकोनोमीमा डेभलपमेन्टमा काम गर्नुपर्छ।
ठ्याक्कै भाइ, मैले तपाईँले हो
अहिलेसम्म हाम्रा सूचाङ्कमा तपाईँले हेर्ने हो भने 20% पैसा आर्थिक विकासमा खर्च गर भनिएको छ, तर आर्थिक विकासको स्पष्ट योजना नपाउँदा र आर्थिक विकासका लागि पनि स्पष्ट चाहिँ कर्मचारीको चाहिँ सहयोग नहुन सक्दाखेरि चाहिँ हाम्रा आर्थिक विकासका कार्यक्रमहरू चाहिँ तपसिलमै रहेका छन्।
हो एकदम
हाम्रा आर्थिक विकासका कार्यक्रमले चाहिँ अगाडि बढ्न सकिरहेको छैन। योजनाहरू बनिरहेका हुन्छन्, तर योजनाहरूमा चाहिँ इन्भल्भमेन्टका हिसाबले कहिलेकाहीँ म सोध्छु, हामी अब बुढानीलकण्ठ नगरपालिकामा एउटा सम्भावनाको कुरा गर्ने हो भने बुढानीलकण्ठ नगरपालिकामा हजारौँ नागरिकले रोजगारी गर्ने विषयवस्तु। त्यसो त फेरि पनि भनिन्छ सरकारले बिजनेस गर्ने होइन, बिजनेस प्राइभेट सेक्टरले गर्ने हो, तर बिजनेस गर्ने वातावरण सरकारले बनाइदिने हो, स्थानीय तहको सरकारले बनाइ।
होइन हो
त्यो यस्तो खालको बिजनेस होस् जहाँ पिपिपी मोडलमा गर्न सकिन्छ, त्यहाँ प्राइभेट सेक्टर पनि इन्भल्भमेन्ट होस्, पब्लिकको पनि इन्भल्भमेन्ट होस् र सरकारको पनि, यो तिनै तहको इन्भल्भमेन्ट हुने कन्डिसनमा चाहिँ यस्ता खालको इन्स्टिट्युसनहरू चाहिँ डेभलप गर्नु, त्यसले चाहिँ साँच्चीकै रोजगारी सिर्जना गर्न। अब साना साना हामी लघु उद्यमशीलता, बुढानीलकण्ठ नगरपालिका ठुला ठुला उद्योग खोल्न सक्ने कन्डिसन छैन, तर लघु उद्यमशीलतामा हामीले केही न केही गर्न जरुरी छ। आजसम्म हामी हरेक स्थानीय तहको हरेक वडाले अहिलेसम्म कतिलाई ट्रेनिङ दियो। अब म सबै वडालाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी 74 देखि 79 सम्म कुन कुन तालिम कुन कुन व्यक्तिलाई दियौँ,
हो
र ती व्यक्तिहरू आज कुन अवस्थामा छन्, उनीहरूले त्यो ट्रेनिङ लिइसके पछाडि साँच्चीकै त्यो ट्रेनिङलाई चाहिँ ट्रेनिङले उहाँको जीवनमा परिवर्तन ल्यायो कि ल्याएन, अथवा त्यो ट्रेनिङ लिइसके पछाडि उहाँ स्वरोजगार बन्नुभयो कि उद्यमशीलता विकास गर्नुभयो।
कुन अवस्थामा छन्? हो।
अब त्यसबाट हेरेर या त कतिपय अवस्थामा के भने हामीले 3 महिना सिकाइदियौँ, 3 महिना सिकाएपछि एडभान्सको जरुरी थियो होला, त एडभान्स ट्रेनिङ दिएनौँ, नदिएका कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ के अरे jack of all master of none भएका कारणले गर्दाखेरि चाहिँ जेका लागि चाहिँ हामीले गर्न खोजेको त्यो कुरा सिद्ध हुन सकेन कि।
दिएन।
यो कुराका बारेमा अब सबैले एउटा डाटाबेस तयार गर्नु, 74 देखि 80सम्म कुन कुन ट्रेनिङ दियौँ र कुन कुन ट्रेनिङमा को को मान्छे सहभागी भयो। अनि अलि बढी लाग्ने आरोप पनि के छ भने एउटै व्यक्तिले सबै खालका ट्रेनिङ लिए भन्ने पनि आरोप लाग्ने गरेको छ, किनभने त्यसले गर्दाखेरि पनि हामीले जे गर्न खोजेको त्यो कुरा प्राप्त गर्न सकेनौँ कि भन्ने कुरा।
हो, लाग्छ, लागेको छ नि।
यसले यो इभ्यालुएसन गरेर चाहिँ अब ट्रेनिङ चाहिँ युग सुहाउँदो, समय सुहाउँदो कस्तो खालको ट्रेनिङको आवश्यकता पर्छ।
चल्दैन।
र मैले अघि नै भने र उद्यमशीलता विकास गर्ने हो भने एउटा लक्ष्यका साथ चाहिँ अब सबै वडा तहले नै सानो सानो आर्थिक विकासको पाटोमा मैले 3P को मोडलको कुरा गरेँ, 3P को मोडल छैन भने पनि अब त्यो कुरामा चाहिँ पब्लिकको र गभर्मेन्टको उसको प्रोजेक्टमा आज तपाईँ यो अहिलेको सरकारको नीति तथा कार्यक्रम अस्ति राष्ट्रपतिले पनि ल्याएको छ, त्योभन्दा अगाडि पनि छ, स्टार्टअप बिजनेसको निमित्त चाहिँ सफ्ट लोनहरूको व्यवस्थापन गर्ने, स्टार्टअप बिजनेसको प्रोजेक्टलाई चाहिँ कोलाट्रल मानेर इन्भेस्टमेन्ट गर्ने सम्मका कुराहरू चाहिँ ल्याइरहेको सन्दर्भमा पनि अब बुढानीलकण्ठ नगरपालिकाले पनि त्यो कुराको सुरुवात गर्ने, जाकि फेरि त्यो कुरा गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको प्रत्याभूति चाहिँ हो 100% इन्भेस्टमेन्ट सरकारको इन्भेस्टमेन्ट गर्ने कुराले गर्दाखेरि नागरिकले जुन 100% दिनुपर्ने त्यो नदिन सक्छ भन्ने कुराको लागि चेक एन्ड ब्यालेन्सको निमित्त चाहिँ त्यो 100% चाहिँ सेक्युर हुनका लागि केही न केही प्रोसिड्युरहरू चाहिँ बनाउनुपर्छ, केही न केही लहरू चाहिँ बनाउनुपर्छ र उसको पनि इक्वल इन्भेस्टमेन्ट भयो भने चाहिँ इक्वल इन्भेस्टमेन्ट चाहिँ भयो भने त्यसले अलि बढी माया दिने कुरा छ।
हो।
त्यस कारणले हाम्रो प्रत्येक तहमा चाहिँ अब स्टार्टअप बिजनेसका निमित्त चाहिँ ठिक छ, एक वर्ष हामी स्टार्टअप बिजनेसका कुरा गरौँ, एक वर्ष बिजनेसको हुटपुटी बनाउँ, सबैलाई बिजनेस गर्नुपर्छ। हामी बिजनेस गर्न सिक्यौँ भने, केही कुरा बेच्न सिक्यौँ भने, केही कुरा उत्पादन गर्न सिक्यौँ भने मात्र हामी समृद्ध हुन्छौँ भन्ने कुरा चाहिँ हामी आम नागरिकलाई चाहिँ बुझाउन जरुरी छ।
हो, त्यो हो विकास।
आज आम नागरिकले सामान्य कामलाई पूजा नगरेका कारणले गर्दाखेरि सामान्यभन्दा सामान्य कामलाई चाहिँ मैले अघि नै भने कामलाई वर्गीकरण गरेका कामले पनि सामान्य समयमा सामान्य काम गर्दाखेरि पनि हामी उत्पादनसँग जोडिने विषयवस्तु, हामी आयोजनसँग जोडिने विषयवस्तु पनि आज के लागिरहेको छ भने म चाहिँ यहाँको यत्रो जमिनदार मान्छे, मैले सामान्य काम के गर्ने, मेरो बाबुबाजे यस्ता थिए, मैले यो सामान्य काम किन गर्ने, म फलानुको छोरो, मैले किन सामान्य गर्ने।
एकदम एकदम। हो।
यो कुराले गर्दाखेरि चाहिँ हामी कामप्रति हेर्ने दृष्टिकोणका कारणले गर्दाखेरि हामी उत्पादकत्वसँग जोड्न सकिरहेका छैनौँ। त्यस कारण यो कुराको बारेमा फ्रिक्वेन्टली चाहिँ हामीले यो कुराको बारेमा एउटा जेहाद छर्न जरुरी छ, फ्रिक्वेन्टली यो बारेमा चाहिँ कुरा गर्न जरुरी छ।
एकदम।
समाजमा कुरा गर्ने बानी बस्यो भने मान्छेले खुलेर कुरा गर्ने बानी मात्रैमा अभ्यस्त बनाउन सक्दैन, त्यो खालको एक्सपर्टिजहरू लिएर आएर चाहिँ सम्भावना के छ? ल बुढानीलकण्ठ हामीले कहिले गऱ्यौँ त? बुढानीलकण्ठमा के कुराको सम्भावना छ त? बुढानीलकण्ठमा उद्यमशीलता हो, यो हामी स्थानीय तहको सरकारको दायित्व हो। बुढानीलकण्ठमा उत्पादकत्वको हिसाबले के कुराको सम्भावना छ? आज बुढानीलकण्ठमा टुरिज्ममा चाहिँ असाध्यै सम्भावना देखिएको छ भनेर हामीले अलि बढी आकलन गऱ्यौँ र ट्यागलाइन पनि त्यही कुरा ल्यायौँ। तर टुरिज्मसँग जोडेर प्राइभेट सेक्टरलाई चाहिँ यो कुरामा चाहिँ तिमीले इन्भेस्टमेन्ट गर भनेर हामीले कतिको अट्र्याक्ट गऱ्यौँ, त्यो टुरिज्म सेक्टरको प्रमोटको लागि हामीले कतिको काम गऱ्यौँ र त्यो टुरिज्म सेक्टरमा चाहिँ कति मान्छेहरूले चाहिँ रोजगारी क्रिएट गर्नु। आज अप्रत्यक्ष रूपमा त प्राइभेट इन्स्टिट्युसनले रोजगारी सिर्जना गरिरहेको छ नि, तर प्रत्यक्ष रूपमा चाहिँ त्यो प्राइभेट सेक्टर रोजगारी सिर्जना गर्नका लागि हामीले कतिको सहायक सिद्ध भूमिका खेल्न सक्यौँ, कतिको त्यो इन्फ्रास्ट्रक्चरहरू डेभलप हो।
छ छ हजुर। हो।
त्यो कुरा चाहिँ अब प्रत्येक सेक्टरमा चाहिँ के के कुरामा सम्भावना छ। आज बुढानीलकण्ठ सपोज भन्ने भने बुढानीलकण्ठमा तपाईँलाई अर्को कुरा भन्छु, गाई पालन गरेर दुग्ध व्यवसायमा लाग्ने धेरै कृषकहरू बुढानीलकण्ठमा छन्।
छन्।
सपोज मानिलिउँ बुढानीलकण्ठमा मात्रै दुधमा आत्मनिर्भर बन्न सक्ने कन्डिसन त हामी बनाउन सकिन्छ नि त, सकिन्छ।
हो, सक्छौँ, मजाले सक्छौँ, मजाले
बुढानीलकण्ठमा अर्को केही नगरे आजको दिनमा बुढानीलकण्ठमा जति जमिन बाँकी छ त्यो बुढानीलकण्ठमा तरकारीमा हामी आत्मनिर्भर हुन सक्ने कन्डिसन छ।
सक्छौँ सक्छौँ सक्छौँ।
भनेपछि यी साना साना कुरामा चाहिँ प्रोजेक्ट बेसिस रूपमा चाहिँ अब उद्यमशीलताको पाटो चाहिँ हामी किन नछेड्ने, किन आर्थिक विकासमा चाहिँ बढी ध्यान नदिने?
आज मैले धोबी खोलाकै सन्दर्भमा भनेको छु, धोबी खोलालाई चाहिँ रनिङ रिभरको रूपमा चाहिँ हामीले रनिङ रिभरको रूपमा चाहिँ लिएर जाने र धोबी खोलामा वाटर इन्टरटेनमेन्टमा लिएर जाँदाखेरि त्यहाँबाट पैसा कमाउने व्यवस्था हुनसक्छ कि सक्दैन?
सक्छ सक्छ।
र बुढानीलकण्ठमा शैक्षिक हबकै रूपमा पनि मेरो अलिक पहिलेदेखि नै भन्ने गरेको विषयवस्तु बुढानीलकण्ठ स्कुल हाम्रो लागि एउटा चाहिँ बुढानीलकण्ठको पहिचान हो, गौरवको विषयवस्तु।
गौरव, हाम्रो गौरव
र आज मुलुकभरिका असङ्ख्य व्यक्तित्व आज यसको अल्मुनाइमा एकदम लोभलाग्दो छ, धेरै विश्वका कुना काप्चामा यसको अल्मुनाई मेम्बरहरू हुनुहुन्छ।
हो। छन् छन्।
र आज त्यो बुढानीलकण्ठ स्कुलबाट म्यानेज गरिएको हाम्रो सामुदायिक विद्यालय भनेर मात्रै ट्यागलाइन राखेर त्यसको सिस्टममा हाम्रा सामुदायिक विद्यालय ढाल्ने हो भने नेक्स्ट इयरदेखि सम्झिनुहोस् त्यहाँ इन्ट्रान्स दिएर जाने अवस्था बन्छ। हामी एक वर्षमा विदिन 1 इयरमा हामी यो चेन्ज गर्न सक्छौँ।
हो त, हो नि, हो नि, हो हो।
भनेपछि यी कुराका सन्दर्भमा चाहिँ हामी अब विचार विमर्श गर्न जरुरी छ र नेतृत्वले पनि यो कुरामा इनिसिएसन लिन जरुरी छ।
नेतृत्वले सोच्नुपर्ने कुरा मैले ठ्याक्कै
मैले बेला बेलामै भन्ने गर्छु, बुढानीलकण्ठमा चाहिँ त्यत्रो प्रिमिसेस छ, बुढानीलकण्ठ युनिभर्सिटीको कुरा पनि गरिरहेको छु। मैले अघि नै भनेका ती क्याम्पसहरू, ती आङ्गिकका क्याम्पसहरूलाई विषयगत क्याम्पसका रूपमा विकास गरेर बुढानीलकण्ठ युनिभर्सिटी किन बनाउन सक्ने? र मलाई अहिले अस्ति मैले चाहिँ बुढानीलकण्ठ युनिभर्सिटीको कुरा उठाउँदाखेरि भएका सामुदायिक विद्यालय राम्रो भन्नुहोस्, त्यस पछाडि युनिभर्सिटीका बारेमा सोच्नुहोला भनेर पनि मलाई सुझावको रूपमा पनि दिनु, त्यो त पक्कै पनि मैले त्यसलाई चाहिँ पोजिटिभली लिइरहेको छु।
पोजिटिभ
तर थिङ्क बिग थिङ्क हाई, हामी सोच्ने कुरा सोच्दै गर्दा साक्षात्कार हुने दिन आउँछ र त्यसका लागि अभ्यस्त हुने हो।
आउँछ आउँछ, मजाले आउँछ। ठ्याक्कै मैले एउटा अन्तिममै गइसकेका छौँ, अन्तिममा मैले तपाईँलाई जुन प्रश्न गर्नु थियो त्यसको लगभग तपाईँले 75% एन्सर पनि दिनुभयो। हामीले विकासका कुरा गर्छौँ त होइन, हामी नेपाल सरकारको केन्द्रमा रहेको काठमाडौँको नजिक, यति नजिक सेन्टरबाट चाहिँ हामी 1 किलो 2 किलो 3 किलो वरपर रहेको नगरपालिका कार्यालय छ, हाम्रो नगरपालिका कार्यालय होइन। हामी यहाँका जनप्रतिनिधिहरू हामीहरू सबैजना के विकास भन्ने बित्तिकै केमा लागेका छौँ भन्दा बाटो ढलान यो त्यो यो, अनि हाम्रो जनप्रतिनिधिहरू तपाईँको त्यो पोस्ट मैले त्यति धेरै देखाएको छैन, अधिकांश त ढलान ढलान गरेर बाटो पिच गरेको फोटो हाल्छौँ होइन। इभन मेयर उपमेयर नै भनौँ न, त्यसको किन नामै लिएर भन्न सक्छ, मेयर उपमेयर नै गएर अगाडि गएर फोटो खिचेर हालिरहेछौँ कि अहिले यस्तो ठाउँमा बसेको केन्द्रमा यहाँ रहेको बुढानीलकण्ठ नगरपालिका जनप्रतिनिधि त्यहाँ गएर त्यो बाटो निर्माण गर्ने भन्दा लाज मर्दो कुरा हो क्या त। रुकुम रोल्पाको जनप्रतिनिधिले के काम गर्ने, उनीहरूले बाटो निर्माण गरिरहेको छैन। अब हामी त त्यो गर्ने होइन, त्यो त साइलेन्टली काम विकास नगर्ने होइन, गर्न पनि त फोटो नहाल्ने क्या त। अब त अरू विकास गर्ने। अब
जस्तो मैले पहिलो कार्यकालमा चाहिँ भरपुर हालेँ होइन,
म पछि मैले देखाएँ नि तपाईँको पछि धेरै
अब मैले सेकेन्ड कार्यकालमा चाहिँ म यस्तो सोसल एक्टिभिटिजहरूको चाहिँ मन लाग्यो भने हाल्छु, सोसल एक्टिभिटिजहरूको हाल्छु।
चाहिएको कुरा त्यो हो क्या त।
अरू अनि मैले यहाँ आज बाटो ढलान भयो, यहाँ बाटो पिच भयो भनेर चाहिँ मैले हाल्न छोडेँ। अब मैले फिडब्याक पनि त्यस्तै पाएँ। अनि तर त्यसको चाहिँ ब्याक बाउन्स चाहिँ के हुँदो रहेछ भने मलाई अस्ति दिन एक दिन मैले एकजना मेरो वार्डको दाइ भनेको, आजभोलि त खै तपाईँ त त्यति धेरै एक्टिभ देखिनु भएन, फलानु वडाको वडा अध्यक्ष त कस्तो एक्टिभली लागे लागे हुनुहुन्छ भनिसके पछाडि अब म के मलाई कस्तो ठाउँमा उभ्याइदिनु भने ओहो हाल्नुपर्ने पनि रहेछ क्या, म त अब पनि त्यो काम चाहिँ मेरो प्राथमिकताका विषयवस्तु होइनन्, त्यो त म अनगोइङ प्रोसेसमा हुने काम हो होइन भन्ने सोचिरहेको थिएँ।
मान्छे सोच्छ हो।
तर आम नागरिकको लागि चाहिँ मेरो क्रियाशीलतामा चाहिँ कमी भयो कि भन्ने फिल भएर म पनि त्यही अब त्यही वडा अर्को मसँगैको वडा अध्यक्षको जति नै मेरोमा पनि त्यति नै बजेट छ, त्यति नै आवश्यकता अनुसारको काम भइरहेको छ। तर त्यो कुरा चाहिँ अब आज चाहिँ के भने फेरि अलि सोसियल मिडिया चाहिँ जो दिखता है जो बिकता है, दुई चारजना चाहिँ अलि पात्रहरू चाहिँ जसले सोसियल मिडिया नै मुख्य रूपमा चाहिँ प्रयोग गरेर इस्टाब्लिस भएका पात्र भएर पनि होला आम नागरिकले त्यो रुचिकर विषयवस्तु पनि रहेछ जस्तो लाग्यो।
व्यक्त हुन्छ।
त्यो क्रिटिकल्ली थिङ्किङ गर्ने ठाउँमा तपाईँले भनेका विषयवस्तु पनि हुन् र कतिपयलाई चाहिँ अब यो कामसँग जोड्ने विषयवस्तु, क्रियाशीलसँग जोड्ने विषयवस्तु चाहिँ यो पनि हो। तर अब विकासको परिभाषा चाहिँ परिवर्तन गर्नु जरुरी छ।
अबको मैले भन्थेँ अब कतिको विकासको परिभाषा हो, हामी भनौँ न है, अहिले प्लस टू दिएर बसेका युवाहरू छन् सबै बाहिर जाने लाइनमा बसिरहने कि त्यस्तो यस्तो हामीले विदेश पलायन भइरहेछ, हामीले उनीहरूलाई रोक्न सक्ने अवस्था न सरकारसँग छ न स्थानीय सरकारसँग, हामीसँग केही छैन भनेपछि अब पनि हामी त्यो बाटो ढलानलाई मात्रै विकास भन्यो भने त झनै नै त्यो अब चाहिँ पुग्यो क्या, हो त्यो चाहिन्छ विकास हो क्या त है।
विकास भनेको आजको अब हेर्नुहोस्, अबको दिनमा चाहिँ के कुरा चाहिँ सबैभन्दा म्याटर हुन्छ भने हेर्दै जानुहोस्। मैले डाटामा गर्वले 10 जना मेरो वडामा आएका, मैले एनओसी त दिनु पर्दैन, म चाहिँ मैले दिनु पर्दाखेरि एनुअल इन्कमको सर्टिफिकेटमा भेरिफाइड गरिदिने, प्रपर्टी भ्यालुएसनमा भेरिफाइड गरिदिने काम गर्छु। त्यो गर्न आँटेका भाइ बहिनीहरूलाई 10 जनालाई मात्र मैले रोकेर देखाएँ भने चाहिँ आम नागरिकका लागि चाहिँ रुचिकर विषयवस्तु हुनसक्छ, देशले स्याबासी दिनुपर्ने विषयवस्तु त्यो हुनसक्छ।
हो
हामी त्यो दिशातर्फ चाहिँ हामी उन्मुख हुनु जरुरी छ। किनभने त्यो सम्भावना यहीँ छ, तिमीले त्यो सम्भावनाको भरपुर प्रयोग गर र तिमीले खोजेको जस्तो डिग्री यहीँ मुलुकमा पाइन्छ।
पाइन्छ मजाले डिग्री पाइन्छ।
तिमी +2 पास गरिदिएको त तिमी ब्याचलर्स डिग्रीको लागि जाँदैछौ, ब्याचलर्स डिग्री पनि राम्रो राम्रो कलेजहरू यहीँ छ, तिमी कमसेकम ब्याचलर्स डिग्रीसम्म यहीँ पढ, त्यसपछि सोचौँला मास्टर्स डिग्री, ब्याचलर्स डिग्री गर्दै गर्दा ऊ यहाँ केही कुरासँग इन्गेज भयो भने त्यो मास्टर्स डिग्रीका लागि चाहिँ अन्यत्र नजाने कन्डिसन पनि हुन्छ। एउटा रोक्ने बाटो +2 सके पछाडि आज त जान पर्यो जान मन लागेको छ, किनभने सँगैको साथी सबैजना गर्छ।
गर्छ।
र एटलिस्ट चाहिँ हामीले प्रत्येक वडाले चाहिँ होइन, हामीले 10 जनालाई चाहिँ यहाँबाट निकालेर यहाँ पुर्यायौँ, यो काममा चाहिँ उहाँहरू हुनुहुन्छ, आज यो काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ टेस्टिमोनियल भिडियोसहित चाहिँ हामीले पब्लिस गर्न सक्यौँ भने चाहिँ आजको दिनमा सफलता चाहिँ त्यो हुन्छ जस्तो लाग्छ।
यस्तै त्यही गर्दै जाउँ आफ्नो साइडबाट। म पनि त्यही नै भन्छु, सकेसम्म यहीँ हुनुपर्छ भन्ने छ।
होइन, अब उद्यमशीलताका कुरा अलि बढी गर्नु जरुरी छ। म रोहनजी, तपाईँको सेरिन नेटवर्क तपाईँले गरिरहनु भएको छ, अब युवाहरूसँग उद्यमशीलताका कुरा गरौँ, युवाहरूसँग सिपका कुरा गरौँ, युवाहरूसँग आर्थिक विकासका कुरा गरौँ, अर्थका कुरा गरौँ।
हो हो गर्ने हो
यसले आजको दिनमा सबैभन्दा ठुलो समस्या किनभने हामी कहाँ त आज मन लाग्यो कहीँ गएर 5 घन्टा काम गरौँ अलिकति पैसा कमाइहालौँ भन्ने कन्डिसन छैन, किनभने बाहिर त्यो कुरा छ नि त, बाहिर मुलुकमा त्यो कुरा छ।
छैन।
त्यस कारणले मान्छेका लागि जेबमा पैसा सकेको हुँदैन। जस्तो मान्छे त्यो बाहिर कुनै त्यो देशको नागरिक, अमेरिका अथवा अस्ट्रेलियाको नागरिकले चाहिँ उसको कहिले पनि पैसा हुँदैन, हामी कहाँ मात्रै हो ब्याङ्क ब्यालेन्स हुने भने त्यहाँको नागरिकसँग ब्याङ्क ब्यालेन्स हुँदैन। तर उसले के भन्छ भने उसको पैसा छ भने उसले आनन्दले त्यो पैसा नसकिन्जेल उसले चाहिँ काम गर्दैन, तर पैसा सकेको दिन के गर्छ, काम गर्न जान्छ। अनि के गर्छ, जतिन्जेलले त्यो काम गरेको पैसा जतिन्जेल पैसा फेरि गर्दैन। त्यो पनि उसले किन जतिखेर आफूलाई चाहिँ अभाइलेबल हुन्छ त्यतिखेर चाहिँ ऊ काम गर्न सक्ने ठाउँ जान पाउँछ नि। तर हामी कहाँ त्यो कन्डिसन छैन, त्यस कारणले समस्या भएको हो। र हामी फेरि लामो समयदेखि हामी कहाँ कुनै हाम्रो उद्यमशीलताको पनि त्यति लामो इतिहास पनि छैन। त्यस कारणले हाम्रा सन्तति अथवा हाम्रा चाहिँ +2 पास गरेका युवाहरूका लागि चाहिँ हामीले उद्यमशीलताको भोक जगाउनु जरुरी छ। पैसा कसरी कमाउने, पैसासँग कसरी जोडिने, कतिपय चाहिँ पैसा भएर पनि राइट इन्भेस्टमेन्ट गर्ने ठाउँहरू नपाएका कारणले गर्दाखेरि पनि मान्छेको पैसाहरू त्यत्तिकै सकिरहेछन् कि त्यो प्रोपर गाइडलाइन्स नपाएका कारणले गर्दाखेरि हो।
हो Obviously.
त्यस कारण प्रोपर गाइडलाइन्सको निमित्त पनि हामीले अविच्छिन्न रूपमा चाहिँ यो विचार विवेचना र त्यस्तो फोरमहरू क्रिएट गर्न जरुरी छ। मैले यो सेरिनलाई चाहिँ तपाईँले अब चाहिँ युवाहरूसँग चाहिँ उद्यमशीलता विकास गर्नका निमित्त चाहिँ अबको फोकस चाहिँ आर्थिक विकासका लागि नै हामी चाहन्छौँ प्रत्येक वडामा एलइडी बन्नुपर्छ, लोकल इकोनोमी डेभलपमेन्टमा एलइडीको प्लानहरू प्रत्येक वडाले बनाउनुपर्छ र त्यो एलइडीको प्लानले नै हामीलाई हाम्रो सक्सेसिभ स्टोरी दिन सक्छ।
Yes, म यो सुरु गर्छु, सोचमै छ। यस, अब हामी अन्तिम अन्तिममा आइपुग्यौँ है।
यति नै भनिराख्न चाहेँ।
तपाईँसँग कुरा गर्न हामी अफ क्यामेरा पनि कुरा गरिरहेको हुन्छ यस्तै यस्तै देशका नगरपालिकाका यस्तो कुराहरू भनेको होइन। अनि जे होस् यतिको बुझ्ने एउटा नेतृत्व हुन्छ नि, लिडर चाहिँ चाहिन्छ कि जहाँ जुनसुकै तहमा पनि होइन, स्थानीय तह होस् वा केन्द्र होस् वा प्रदेश होस् होइन, नेतृत्वले बुझ्थ्यो भने बुझ्नु त हो नि। जस्तो देशमा अहिले भन्नु 2500 दिनको रेकर्डमै छ, 2500 त युवा पलायन भइरहेको छैन। अब अफ रेकर्ड झन् यो ओपन बोर्डरबाट कति गइरहेको त्यो त रेकर्डमा पश्चिमतिरको त अधिकांश युवाहरू सबै इन्डिया जाने हो तिनीहरू होइन। अब हाम्रो रेकर्ड भएर 2500 गइरहेको छैन, यिनीहरूलाई रोक्ने कसरी भने न हामीसँग न स्थानीय सरकारसँग ऊ छ न केन्द्रसँग सरकार छ। भलै तपाईँले अलिकति केही प्रयास गर्नुभयो होला, हामीले केही प्रयास गरिरह होला, मैले केही प्रयास गरिरह होला होइन। हामीलाई के लाग्छ भन्दा यो विदेश पलायनको कुरामा चाहिँ लास्टमा एउटा तपाईँलाई जोडियो, समापन जोडियो। हामीले सम्भावना छ तर सम्भावना देखाउन नसकेका हो, सम्भावना त्यो युवालाई यहाँ सम्भावना छ भनेर बुझाउन नसकेका हो कि देशको उस अवस्थामा चाहिँ उनीहरूले त्यो सम्भावना छ। हेर्नु जसलाई पनि कि त्यसमा बसेर किन बस्ने, सबै कुरा बिग्रिरहेको छ, यो बिग्रिरहेको छ, बिग्रिरहेको छ, केही पनि छैन, केही पनि छैन, जहिले पनि त दिमाग के भएर केही पनि छैनवाला भइसक्यो, केही पनि छैन, यहाँ बसेर केही पनि हुँदैन।
एक्ज्याक्टली, हो। किनभने अस्ति मैले कुन चाहिँ एउटा मिडियामा देखिरहेको थिएँ, दिलभूषण पाठकलाई प्रश्न सोधिरहेको थियो कि यो देश डुब्न लागिसक्यो होइन, यो देश डुब्न लागिसक्यो होइन। पछि हामी प्रश्न गर्नेहरू नै त्यो एन्सर खोजिरहेका छौँ कि प्रश्नभित्र चाहिँ बनावटी एन्सर बनाएको छ, जबरजस्ती एन्सर बनाउनु खोजिरहेको छ आफ्नो प्रश्नलाई। त्यो चाहिँ उसले चाहिँ त्यतिखेर उहाँले पनि एन्सर दिनुभयो, होइन देश डुब्न लागेको पनि छैन, कोही माझी आएर बचाउनु पर्ने अवस्था पनि होइन।
होइन,
खालि हाम्रो राजनीति केही राजनीतिक शुद्धिकरण हुन जरुरी छ होइन।
हो, एक्ज्याक्टली भएको भयो, त्यति मात्रै हो क्या, त्यति हो,
किनभने यो असाध्यै सम्भावना हामी कहिलेकाहीँ भन्छ नि यो के अरे हामी सुनको थाल लिएर माग्न निस्किरहेको छौँ भन्छ नि।
माग्न निक्लेको हो, एक्ज्याक्टली त्यही अवस्था छ हाम्रो।
असाध्यै सम्भावना छ। हो, हाम्रो कुरा चाहिँ इन्टरनेसनल एरेनामा हाम्रा कुराहरू बिक्री हुन छाडे, हामीले त्यो फोरमहरू प्राप्त गर्न छोड्यौँ।
छोड्यौँ।
त्यस कारणले गर्दाखेरि हाम्रा कुरा चाहिँ समस्या भएको होइन। हामीले के भने बेलैमा ब्रान्ड बनाएनौँ होइन। हामीले कुनै पनि चिज हाम्रो आफ्नो भन्ने कुराको ब्रान्ड नबनाउन सकेको कारणले गर्दाखेरि हामी इन्टरनेसनली चाहिँ रिकग्नाइज हुन नसकेको कारणले यो पीडा भोग्नु परेको। तर त्यसो हुँदा पनि असाध्यै सम्भावना छ आज भएका। आज यसलाई सम्भावनाको रूपमा पनि के खोज्न सकिन्छ भने आज विदेशमा रहनुभएका, वर्षौँदेखि विदेशमा रहनुभएकाहरू पनि नेपाल प्रमोसन गर्ने भने नेपालमा असाध्यै टुरिज्मका लागि हामी अहिले पनि भन्छौँ, हामी ठुलो ठुलो दुईवटा महाशक्ति राष्ट्र छन्, इन्डिया र चाइना। इन्डिया र चाइनाको मानिसहरूलाई इन्डस्ट्रीका हिसाबले हामी कहीँ पनि जित्न सक्ने कन्डिसन छैनौँ, कहीँ पनि जित्न सक्दैनौँ।
छैन।
तर त्यहाँका मानिसलाई चाहिँ रिलिजियस हिसाबले दुईवटा रिलिजियससँग हामी जोड्ने विषयवस्तु छन् होइन। बुद्धिस्टहरूका लागि लुम्बिनी, हिन्दूहरूका लागि पशुपतिनाथ, योसँग जोडेर पनि मार्केटिङ गर्ने कुराहरू धेरै टुलहरू छन्।
पशुपतिनाथ।
तिनैसँग जोडेर धार्मिक यात्रा मात्र गराउन सक्यो भने बुढानीलकण्ठ मात्र होइन, नेपालभरि नै असाध्यै सम्भावना भएका विषयवस्तु र टुरिज्म डेभलपमेन्टमा सबैभन्दा ठुलो पाटो। र अहिले विदेशी रहेकाहरूले पनि त्यहाँ त्यहाँ मात्र यी कुरालाई मात्र प्रमोट गर्ने कुरा, ती प्रत्येक मानिसहरूलाई चाहिँ हाम्रा सद्भावना दूत बनाइदिने हो भने यो मुलुकको रिकग्निसन हुन्छ, यो मुलुकले अर्कै छाप छोड्ने। त्यो कुरा पनि सरकारले त्यो आह्वान गर्न जरुरी छ। ती सबै नागरिकलाई चाहिँ कहीँ न कहीँ गएर प्रमोसन गर्ने, किनभने विश्वमा नेपाललाई चिनाउने कुरा। अहिले विश्व मानचित्रमा नेपाल उसै पनि सानो देश, खोज्नै चाहिँ अप्ठ्यारो पर्छ, तर नामका हिसाबले पनि अब निकै गाह्रो छ। किनभने न हामी कहाँ चाहिँ त्यस्तो न फुटबल प्लेयर छ जसले इन्टरनेसनल्ली रिकग्निसन दिनु सक्छ, न हामीसँग चाहिँ अर्को आर्टिस्ट छ, कला क्षेत्रको आर्टिस्ट नै छ, न किनभने त्यो खालको फोरम भर्खर भर्खर नै, त्यो कति वर्ष भयो, त्यो धेरै नभएको कारणले गर्दा भर्खर भर्खर बन्दै गरेको कारणले गर्दाखेरि नै हो नि त।
छैन छैन। हो हो हो।
त्यहाँदेखि समय लाग्छ। हाम्रो इतिहास त्यति लामो, देश मुलुकको इतिहास त भयो, तर त्यो पर्टिकुलरली त्यो इतिहासमा पनि बेला बेलामा विभिन्न रेभोल्युसनको कारणले गर्दाखेरि फरक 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 टाइममा फरक फरक चिज भयो। कतिपय नागरिक चाहिँ कतिपय सम्भव नागरिकले प्रतिबन्ध खेप्नु पर्यो, नागरिक स्वतन्त्रता थिएन, त्यस कारणले गर्दा नागरिकले चाहे जस्तो कर्म गर्न नसकेको कारणले गर्दा उद्योग धन्दाका सन्दर्भमा पनि पहुँच भएका मान्छे, सीमित मान्छेले उद्योग धन्दा सञ्चालन गर्ने अवस्था थियो।
हो।
र कसैले गाना गाउनु अथवा आफ्नो सिपको कुरा पनि कसैको निगाहमा हुने अवस्था थियो। त्यस कारणले गर्दाखेरि यो विकास हुन सकेको। अब बिस्तारै इन्टरनेसनली साक्षात्कार गर्नका पनि अब अहिलेको लागि त सबैभन्दा ठुलो प्लेटफर्म टुल भनेको पनि सोसियल मिडिया हो।
सोसियल मिडिया हो।
त्यो सोसियल मिडियाको कारणले गर्दाखेरि त्यो, किनभने अहिले तपाईँ युट्युबमा हाम्रा गीतहरू पनि मिलियनमा हेर्न थाल्दाखेरि खुसी लाग्छ नि। पहिला पहिला मिलियन पुग्दाखेरि निकै ठुलो विषयवस्तु हुन्थ्यो। भनेपछि यो चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ एक्सचेन्ज भइरहेको कुरा हो। हामी दुनियाँसँग चाहिँ साक्षात्कार गरिरहेछौँ भन्ने कुरा हो। त्यस कारणले यो कुरातर्फ चाहिँ हामीले बुझ्न जरुरी छ।
त्यही हो, सम्भावना छ।
र बिस्तारै यहाँबाट चाहिँ यही कुरा अब उद्यमशीलताको पाटोमा चाहिँ यहाँ के सम्भावना छ त्यो सम्भावना लिएर चाहिँ हामीले विवेचना गर्नुपर्छ। इन्भेस्टमेन्टको सन्दर्भमा हामीले के गरौँ भने हाम्रो जस्तो ल्यान्ड एन्ड बिल्डिङको इन्भेस्टमेन्ट भयो। अर्को कुरा चाहिँ हाम्रो मलाई के लाग्छ भने हामी आम नागरिकलाई एफडीमा फिक्स्ड डिपोजिटमा जुन बढी पैसा ब्याङ्कहरूले दिने चलन छ, त्यस कारणले गर्दाखेरि पनि आम नागरिकले के भने लगानी गर्ने ठाउँ नभएका कारणले अथवा लगानी गरेर रिटर्न गर्ने कुराको प्रत्याभूति नभएका कारणले ब्याङ्कमा फिक्स्ड डिपोजिटमा पैसा राख्न बाध्य भएका।
हो।
यदि त्यो फिक्स्ड डिपोजिटमा दिने पैसाको इक्विभ्यालेन्ट गरेर उसैले कर्म गरेर त्यहाँबाट 10-15 जना मान्छे, 10-12 जना मान्छेले कुनै साइज अफ एमाउन्टले 10-12 जना मान्छेलाई रोजगारी दिने अवस्था बन्ने हो भने त्यति नै रिटर्न दिनु भने मान्छे त्यो काम गर्छ नि।
Obviously.
अथवा एफडीमा दिएको, एफडीमा राखेको पैसालाई चाहिँ अलि बढी चाहिँ त्यो इन्ट्रेस्टमा चाहिँ अलि बढी चाहिँ इन्कम ट्याक्स लिइदिने हो भने पनि त गर्ने। त्यसको इक्विभ्यालेन्ट चाहिँ फेरि इन्भेस्टमेन्ट गर्ने प्लेटफर्महरू बनाइदिनु पऱ्यो। भनेपछि कहाँनिर राइट इन्भेस्टमेन्ट हो। त्यसो त फेरि मुलुकमा फेरि इन्भेस्टमेन्टको नाममा पब्लिक कम्पनीहरूमा पनि इन्भेस्टमेन्ट गरेर नागरिकका सेयरहरू पनि डुबेका छन्, त्यो दृष्टान्तहरू पनि छन् होइन, त्यो पुरानो दृष्टान्तहरू पनि छन्।
छन् छन्, दुबई छन् छन्।
त्यस कारणले गर्दाखेरि अब फ्रिक्वेन्टली हामीले सबै समाजलाई भाइब्रेन्ट गर्नका लागि चाहिँ पैसाको कुरा मनी टक्स चाहिँ सुरु गर्नुपर्छ।
ओके, त्यसलाई नै अब हामी सुरुवात पनि गर्छौँ। मैले हामीले हुँदै त सेरिन नेटवर्कको नयाँ सुरुवाती उसमा हुनुहुन्थ्यो, हामीले पहिले भनेको थियौँ नकारात्मकभन्दा बढी सकारात्मक र सम्भावनाको कुराहरू बढी गर्छौँ हामी, त्यसकै लागि नै सुरुवात गरेको भनेर होइन।
हो एक्ज्याक्टली, किनभने मुलुकमा केही बिग्रेको छैन, मुलुक हिजोभन्दा
केही बिग्रेको छैन त्यस्तो, जुन लेभलले भाष्य अहिले सृजना भयो त्यो अवस्थामा छैन, गलत भाष्य हो।
त्यो गलत हो, गलत हो, गलत हो। मुलुकमा मलाई एकदम राजेश हमालको इन्टरभ्यू मलाई अहिले पनि याद छ। राजेश हमालको इन्टरभ्यूमा सोधिएको थियो, अहिलेको नेपालभन्दा पहिलेको नेपाल त निकै समृद्ध थियो, निकै राम्रो थियो भन्ने राजेश हमाल गलत, पहिलेको नेपाल कहिले पनि समृद्ध थिएन, पहिलेको नेपाल कहिले पनि राम्रो थिएन, न यातायातको साधन सहज रूपमा पाउँथ्यो, न मानिसलाई खानको लागि राम्रो रेस्टुरेन्टहरू थियो, न मान्छेले कपडै राम्रोसँग लगाउन जान्दथ्यो, न खानै राम्रोसँग खान जान्दथ्यो।
अँ त हो नि, हो
त्यो बेलामा अभाव थियो। तर अहिले मान्छेसँग पैसा पनि छ, मान्छेले आफ्नो लाइफस्टाइल आफूले कसरी जिउने भन्ने जानेको छ। त्यस कारणले त्यो बेलाको नेपालभन्दा यो बेलाको नेपाल राम्रो छ, नेपाल राम्रो बन्दैछ भन्थ्यो, मुलुक नेपाल राम्रो बन्दैछ।
बन्दैछ बन्दैछ, बन्ने कुराहरू देख्नुपर्छ, बन्दैछ कतिपय कुराहरूमा बन्दै पनि छ, धेरै धेरै त्यति सहित हतोत्साहित भइहाल्नु पर्ने जरुरी छैन जस्तो लाग्छ मलाई।
हुन जरुरी छैन, जरुरी छैन, किनभने अहिले चाहिँ भाष्यै त्यही क्रिएट गरियो कि मुलुकमै सम्भावना छैन, अब के गर्छ डुब्नु पऱ्यो होइन।
भाषा त्यही भयो, सम्भावना छैन नेपालमा, केही छैन केही छैन, ए देश डुब्यो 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 भन्ने देश
फेरि पनि के भने जसले जतिसुकै भने पनि राजनीतिले यहाँसम्म लिएर आएको, राजनीतिले नै सपार्ने हो।
राजनीति अब त्यो जति गाली पनि त्यही हो,
मुलुक राजनीति बिना त्यो परिकल्पना गर्न सकिँदैन। त्यो राजनीतिक नेतृत्व हो, समस्या भएका राजनीतिक नेतृत्वहरू फेरबदल गरेर जाने हो।
त्यति नै हो कि। अस्ति रिसेन्टली कसले दाइले भने जस्तो त्यो राजनीतिमा अलिअलि काहीँ केही बिग्रियो होइन, त्यो अलिअलि मिल्दै गएपछि त्यो सबै कुरा मिल्छ क्या, त्यस्तो ठुलो ठुलो केही पनि छैन, माथि बस्नेले अलिकति गरिदियो भने पुगिहाल्छ त्यसमा।
हो, छैन छैन।
ल ठिक छ, अब हामी अन्तिममै आयौँ, अब कोही कोही बेला समापन पनि गरौँ। कस्तो लाग्यो तपाईँलाई यहाँ?
अब एकदमै मैले सोचेको थिइनँ कि अब यति धेरै लामो कुरा हुन्छ भने जस्तो लागेको थिएन।
मलाई लागेको थियो कुरा गर्नु यसै भएर
कुरा गर्दै गएपछि एकपछि अर्का कुराहरू तन्किँदै जान्छन् होइन। अब सहज भएर पनि होला, किनभने अब रोहन मेरो लागि चाहिँ एकदमै बिल्कुलै अर्को पात्र भइरहेको भएदेखि मलाई पनि समस्या हुन्थ्यो।
खुल्न कुरा गर्न अहिले त
अब हामी सँगै रहेर पनि केही काम गरिरहेका छौँ, सँगै छौँ, त्यस कारणले गर्दाखेरि पनि रमाइलो, एकदमै रमाइलो भयो।
रमाइलो भयो। हस् दाइ, आइदिनु भयो, धन्यवाद त्यसको लागि। एउटा मैले तपाईँलाई होइन पहिलेदेखि नै एउटा के पहिलेदेखि फर्स्ट एपिसोडमै मैले तपाईँहरूमा गर्नु खोजिरहेको थिएँ होइन, दाइ कहिले के नमिल्ने कहिले के नमिल्ने, अनि त्यसपछि बिचमा पनि ओहो वडा नगरपालिकाको प्रवक्ता वडा अध्यक्ष लेखेर कुरा गर्नु त गाह्रो पर्छ क्या मैले त, किनकि हामी फर्स्ट पहिलो पहिलो हामी एक डेढ महिना चाहिँ स्थानीय तहमा मात्रै कुरा गर्ने, स्थानीय तहको व्यक्तिहरूसँग मात्रै कुरा गर्ने भन्नेमै लागिरहेको थियौँ, त्यो पनि हो।
होइन, एक्ज्याक्टली अहिले चाहिँ प्रत्येक स्थानीय तहमा चाहिँ सबैले अहिले चाहिँ त्यहाँ स्थानीय मिडियाहरू पनि छन्, अलि बढी चाहिँ फेरि आम नागरिकको लागि रुचिको विषयवस्तु चाहिँ नेगेटिभिजममा छ होइन, नकारात्मक कुरामा कसले कति खायो रे, कसले कहाँको प्रोजेक्ट उडायो रे होइन, भएका पनि छन्, नभएका पनि होइन, भएका पनि छन्, तर भने जस्तो पनि होइन, ती भने जस्तो अलि बढी प्रचारित गरेका, अलि बढी चाहिँ दिग्भ्रमित गरेका स्टोरीहरू पनि छन्।
हो अँ अँ अँ
तर मानिसको रुचिको विषयवस्तु र टिआरपी चाहिँ त्यसैले बढ्ने गर्दाखेरि पनि होला, आम सञ्चार माध्यमको ध्यान पनि त्यतातिर।
हो,
तर बनेका कुरा, सप्रिएका कुरा, समाज विकसित हुँदै गरेका कुराहरू चाहिँ कमै सुन्न पाइन्छ आजभोलि। र यो मलाई पहिलेको भेटघाटमा पनि रोहनले भनेको थियो, हामी चाहिँ सकारात्मक पहल कदमी लिन्छौँ, समाजमा सप्रेका कुराहरूलाई चाहिँ हामी उठान गर्नेछौँ, सप्रिन लागेका कुराहरूलाई चाहिँ बोक्नेछौँ।
त्यही नै हो, सम्भावना छ भन्ने कुराहरू छ।
किनभने पोजिटिभ एटिट्युडले हामी धेरै कुरा भन्ने भन्छ, सकारात्मक सोचले नै सबै कुरा प्राप्त हुन्छ।
हो हो नि,
सकारात्मक सोचले नै सकारात्मक ग्रहण कसरी गर्ने, सकारात्मक ढङ्गले ग्रहण गर्यो भने नकारात्मक कुरालाई पनि सकारात्मक बनाउन सकिन्छ भन्ने कुरा छ। त्यस कारणले कमसेकम नकारात्मक कुराहरूलाई सकारात्मक बनाउनु त परेन, तर सकारात्मक कुरा देखाएको कुरा सकारात्मक बनाऊ, त्यसले पनि मुलुक बन्दैछ, पोजिटिभ भएको छ, ब्रान्ड गर्नु बन्दैछ भन्ने कुरा देखाउँछ। र खबरदारी पनि सँगसँगै छ, बिग्रेको कुरामा खबरदारी पनि गर्नुपर्छ, बिग्रेको कुरामा खबरदारी गर्छ
गर्नुपर्छ, त्यो पनि चाहिन्छ, त्यो चाहिन्छ, त्यो अभियसली चाहिने हाल्छ। ठिक छ दाइ, तपाईँले भने जस्तै आवश्यकता परेको ठाउँमा खबरदारीको कुराहरूदेखि बढी मात्रामा हामीले अस्ति होइन नेगेटिभ न्युजहरू नेगेटिभ थटहरूमा धेरै नजाउँ। हो कतिपय कुरामा नेगेटिभ पनि छ, हामीलाई पनि गाह्रो पनि छ होइन, पाइयो, तर सधैँभरि त नकारात्मक मात्रै भएर पनि बस्नुहुन्न है भन्ने एउटा सम्भावनाको कुराहरू बढी गर्नुपर्छ, नराख्नु नहो एक्ज्याक्टली।
होइन। गलतलाई त गलत भनेर औँला ठडाउनुपर्छ, औँला ठडाउनुपर्छ। चेत नै नकारात्मक चाहिँ राख्नु हुँदैन,
त्यही नै त्यसमै बढिरहेको छौँ दाइ।
त्यति मात्र हो।
अब दाइले त दाइसँग कति मसँग भन्दा कति नयाँ आइडिया दाइसँग हुन्छ, दाइसँग कुरा सुन्दै गर्दा म कति कुरा सिकिरहने हुन्छ, नयाँ नयाँ कन्सेप्ट पनि छ तपाईँसँग।
अहिले त्यो त सबै सिकिरहनु कुराहरू गरिन्छ, तर सबैभन्दा समस्याको विषयवस्तु चाहिँ अब धेरै कुराहरू माइन्डमा भयो, तर इम्प्लिमेन्टमा चाहिँ ल्याकिङ भइरहेको छ, त इम्प्लिमेन्ट गर्न सकेको छैन। र त्यो इम्प्लिमेन्ट चाहिँ आफैबाट कहीँ न कहीँ सुरुवात गर्नुपर्छ भन्ने सोच राखिरहेको छु। हेरौँ कहिले सम्भव हुन्छ।
सम्भव हुन्छ दाइ, दाइलाई शुभकामना पनि छ दाइ एउटा।
ल, thank you so much. तपाईँको यो सेरिन नेटवर्कको यो पोडकास्ट सो पनि सफलताको शुभकामना व्यक्त गरिरहन्छु। यो चाहिँ लामो एपिसोडसम्म, निकै लामो समयसम्म, अनन्तकालसम्म रहिरहोस् होइन।
हस्, तपाईँको आशीर्वाद लागिरहोस्।
शुभकामना। तपाईँको यो सँगसँगै अब यसले मिडिया सेक्टरमा पनि इन्भल्भमेन्ट सुरु गरेको छ। यसले मिडियाका माध्यमबाट समाजलाई खबरदारी र समाजलाई चाहिँ सचेत गराउनेछ र समाजका राम्रा कुरालाई अपलिफ्ट पनि गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र नराम्रा कुराहरूलाई पनि सचेत गराउनेछ, खबरदारी गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निष्पक्ष तथ्यसहितको, खबरदारी सहितको, पहरेदारी सहितको पत्रकारिता होस्, म शुभकामना दिन चाहन्छु।
बिल्कुलै। Thank you दाइ, तपाईँले भने जस्तै नै हामी त्यही मार्गमा लाग्नेछौँ। अहिलेको लागि हामी छुटौँ, पछि फेरि कुरा गर्दै गरौँला है त। केही छ
हस्, अब यतिन्जेल सेरिन नेटवर्कको यो पोडकास्ट हेरिदिनु भएकोमा समय मिलाएर कति हेर्न सक्नुहुन्छ यहाँहरू सबैलाई कोटी कोटी नमन।
सबैले?
अनि आजको लागि बाई बाई, नमस्ते।
हस्, बाई।